नमस्ते एभ्रिवान, तपाईलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी कस्ट भोल्युम प्रफिट एनालाइसिस युनिटबाट 2019मा सोधिएको यो केस एनालाइसिस सल्भ गर्नेछौँ। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले यो युनिटबाट 2024 र 2025मा सोधिएको क्वेसन्सहरू चाहिँ सल्भ गरेको थियौँ। I hope तपाईँले त्यो भिडियो चाहिँ हेरिसक्नुभयो होला, हेर्नुभएको छैन भने चाहिँ हेर्नु होला है त। आज चाहिँ हामी 2019मा सोधिएको यो केस एनालाइसिस सल्भ गर्नेछौँ। यो क्वेसन चाहिँ अलिकति डिफ्रेन्ट टाइपको रहेको छ है। यसमा हामीले अरू त सिम्पल छ होइन, जस्तै यो ओभरअल ब्रेक इभन पोइन्टहरू क्यालकुलेसन गर्ने कुराहरू त सेम छ, तर यो एलपिपीमा चाहिँ अलिकति फरक टाइपको छ। यसमा हामीले त्यो के भन्छ त्यो चित्र बनाउँदाखेरि चाहिँ यहाँनिर इन्टरसेक्ट हुन्छ कि त्यो लाइनहरू चाहिँ इन्टरसेक्ट हुन्छ, अनि इन्टरसेक्ट हुँदाखेरि त्यो हामीले कसरी गर्ने त्यो कुराहरू यहाँनिर हामीले सिक्छौँ। त्यसै गरी अब यो यहाँनिर हामीले यो प्रोभाबिलिटीहरू क्यालकुलेसन गर्दाखेरि त्यो नर्मल डिस्ट्रिब्युसनबाट जेडको भ्यालु क्यालकुलेसन गर्दाखेरि यो माइनसमा आउने कुराहरू पनि छ क्या यहाँनिर। यो जे होस् यो क्वेसन चाहिँ अलिकति डिफ्रेन्ट प्याटर्नको क्वेसन रहेको छ, त्यही भएर मैले यो क्वेसन सल्भ गरिदिन लागेको है त। ल अब यहाँनिर हेर्नुभयो भने क्वेसन पनि फरक तरिकाले दिएको छ है। यो गिभनहरू नै हामीलाई फरक तरिकाले दिएको छ कि अगाडि चाहिँ हामीलाई त्यो इन्कम स्टेटमेन्ट दिएको हुन्थ्यो होइन, अनि जे होस् अगाडि हामीलाई अलिक फरक तरिकाले गिभन दिन्थ्यो, यहाँनिर अलिकति फरक छ यो क्वेसन। हेर्नु त बिल्कुलै फरक टाइपको छ नि त। हो यस्तो टाइपको क्वेसनलाई चाहिँ हामी कसरी सल्भ गर्ने त भन्ने कुरा चाहिँ आजको यो क्लासमा हामी चर्चा गर्नेछौँ है त। हेर्नु त सुरुमा म तपाईँलाई क्वेसन बुझाउने छु, त्यस पछाडि हामी यो क्वेसनलाई सल्भ गर्नेछौँ है। क्वेसन हेर्नु ल, यो क्वेसन हामीहरूको मल्टी प्रोडक्टसँग नै रिलेटेड रहेको छ र यो क्वेसन चाहिँ 2025 को क्वेसन जस्तै छ है। यो हामीलाई गिभन अलिकति फरक तरिकाले दिए तापनि यो क्वेसन चाहिँ 2025 सालमा हामीले सल्भ गरेको क्वेसन जस्तै छ है त। हेर्नु त यहाँनिर हामीलाई के भन्दैछ क्वेसनले भनेदेखि healthy food company is a multi product company producing product A and B भन्दैछ। यहाँनिर एउटा हेल्दी फुड कम्पनी रहेछ, यो कम्पनी चाहिँ मल्टी प्रोडक्ट कम्पनी हो भन्दैछ। यसले चाहिँ दुईवटा प्रोडक्टहरू ए र बी चाहिँ प्रड्युस गर्दो रहेछ। The related information has been presented below भन्दैछ। अनि हामीलाई योसँग रिलेटेड इन्फर्मेसनहरू चाहिँ दिएको छ। अब यो 2025 को क्वेसन हामीले जुन सल्भ गरेको थियौँ नि, 2025 को जस्तै छ यो 2025 को जस्तै छ। अब यहाँ चाहिँ हामीलाई यो इन्कम स्टेटमेन्टहरू दिएको थियो होला सायद होइन। यहाँनिर हामीलाई यो जे होस् गिभनहरू फरक तरिकाले दिएको थियो। अनि 2024 को क्वेसनमा चाहिँ हामीलाई इन्कम स्टेटमेन्ट दिएको थियो, यो गिभन फरक तरिकाको थियो है त। अब यहाँ पनि हामीलाई अलिक फरक तरिकाबाट गिभनहरू दिएको छ, यो इन्फर्मेसनहरू अलिक फरक तरिकाबाट दिएको छ। दुईवटा प्रोडक्ट छ, एउटा प्रोडक्ट ए भन्ने प्रोडक्ट छ, अर्को बी भन्ने प्रोडक्ट छ। अनि हामीलाई सेलिङ प्राइस पर युनिट दिएको छ, यहाँनिर एसपिपियु भनेर सेलिङ प्राइस पर युनिट दिएको छ। अनि direct material cost per KG, यो direct material cost per KG दिएको छ 3 रुपियाँ रहेछ। यो एको प्रोडक्ट बनाउनको लागि जुन डाइरेक्ट मेटेरियल चाहिन्छ त्यसको कस्ट चाहिँ 3 रुपियाँ रहेछ। बीको लागि चाहिँ प्रयोग हुने मेटेरियलको कस्ट चाहिँ 2 रुपियाँ पर केजी रहेछ। अनि direct labour cost per hour, direct लेबरको cost चाहिँ कति लाग्छ त, एक घन्टामा कति लाग्छ, ए को लागि कति लाग्छ, बीको लागि कति लाग्छ भनेर दिएको छ। त्यसै गरी direct material per unit of output भनेर यो 4 केजी दिएको छ। प्रोडक्ट ए को एउटा युनिट बनाउनको लागि चाहिँ 4 केजी मेटेरियल लाग्ने रहेछ, बीको लागि 2 केजी लाग्ने रहेछ। अनि direct labour hour per unit भन्दैछ, भनेको प्रोडक्ट ए को एउटा युनिट बनाउनको लागि चाहिँ 2 घन्टा लेबर our लाग्ने रहेछ, बीको लागि 4 घन्टा लाग्ने रहेछ। अनि हामीलाई फिक्स कस्ट दिएको छ, फिक्स कस्टमा डिपार्टमेन्टल फिक्स कस्टहरू दिएको छ अनि जोइन्ट फिक्स कस्ट दिएको छ। अनि हामीलाई प्रोडक्सन एन्ड सेल्स युनिट भनेर दिएको छ। त्यस पछाडि तल हामीलाई यो एलपिपीको इन्फर्मेसन दिएको छ। Due to the climate change and political reasons company expect some short of supply of raw material and labour for the year भन्दैछ। यो र मेटेरियल कन्सट्यान्ट दिएको छ 20,000 केजी, डाइरेक्ट लेबर आवरको दिएको छ 16,000 direct labour hour. If the above constant are ignore the company would expect the following sales from the coming year भनेर हामीलाई अरू यो प्रोभाबिलिटी डेटाहरू दिएको छ है। प्रोडक्ट ए को छुट्टै दिएको छ, प्रोडक्ट बी को छुट्टै दिएको छ। अलिकति यो क्वेसन लेन्दी हुन्छ ल, किनभने यो चाहिँ हामीलाई केस एनालाइसिसमा सोधेको क्वेसन हो नि त, त्यही भएर अलिकति लेन्दी चाहिँ लेन्दी नै हुन्छ है त। अब रिक्वायर्ड नम्बर 1 मा हामीलाई ओभरअल कम्पनीको ब्रेक इभन पोइन्ट क्यालकुलेसन गर भनेको छ। अस्ति चाहिँ हामीले सल्भ गरेको क्वेसनमा पनि यो कुरा चाहिँ क्यालकुलेसन गर्न भन्थ्यो। अनि त्यहाँनिर हामीलाई यति प्रफिट कमाउनको लागि चाहिँ कति सेल्स गर्नुपर्छ भनेर सोध्थ्यो।
यहाँ चाहिँ सोधेको छैन। त्यस पछाडि दोस्रो नम्बरमा लिनियर प्रोग्रामिङलाई चाहिँ युज गरेर यो कन्स्ट्रेन्टको कन्डिसनमा चाहिँ प्रफिटलाई कसरी म्याक्सिमाइज गर्न सकिन्छ त्यो कुरा देखा भन्दैछ। त्यस पछाडि तेस्रो नम्बरमा यो probability of sales being at least BEP for A and at most BEP for B भन्दैछ। यहाँ दुईवटा केस दिएको छ, दुईवटा प्रोडक्टको, त्यो हामीले क्यालकुलेसन गर्नु पर्यो। त्यस पछाडि अरू त अब यो थ्योरी क्वेसन सोधेको रहेछ। CVP analysis gives the information to plan for profit, to control cost and to make the correct decision, explain it भनेर थ्योरिटिकल क्वेसन दिएको छ। अब यो थ्योरी क्वेसन चाहिँ तपाईँहरूले सोल्युसनबाट हेर्नु होला अथवा बुकबाट हेर्न सक्नुहुन्छ, गुगल गर्दा पनि भयो है त। अब न्युमेरिकल पार्टलाई चाहिँ कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँनिर सिकाउने छु। अलिकति डिफ्रेन्ट टाइपको क्वेसन छ, डिफ्रेन्ट सोल्युसन पनि अलिकति डिफ्रेन्ट डिफ्रेन्ट नै आउँछ यहाँनिर। त्यस्तो अवस्थामा क्वेसन कसरी सल्भ गर्ने भन्ने कुरा म तपाईँहरूलाई सिकाउँछु है त। ल, अब यो 2019 मार्च क्वेसन नम्बर 2 हो। सबैभन्दा सुरुमा हामी यसको रिक्वायर्ड नम्बर 1 मा सोधेको कुरा चाहिँ सल्भ गर्छौँ। मैले यहाँनिर सोल्युसन भनेर लेखिदिएँ। सबैभन्दा सुरुमा मैले रिक्वायर्ड नम्बर 1 को सोल्युसन गर्छु है। अब रिक्वायर्ड नम्बरमा हामीलाई यो रिक्वायर्ड नम्बर 1 मा चाहिँ यो कम्पनीको ओभरअल बिपी क्यालकुलेसन गर भनिरहेको छ। त्यही भएर हामीले ओभरअल बिपी भन्ने यहाँनिर overall BEP of company भनिदिउँ। Overall BEP of company in units हैन, हामीले युनिट्समा चाहिँ निकाल्नुपर्ने छ। यो निकाल्नको लागि फर्मुला के हुन्छ? फर्मुला भनेको total fix cost divided by के भन्नु त, total fix cost divided by weighted average CMPU भन्ने फर्मुला हुन्छ। टोटल फिक्स कस्ट कति छ हेर्नु त। टोटल फिक्स कस्टमा दुईटा कस्टहरू पर्छ। एउटा भनेको हामीहरूको यहाँनिर दिएको छ डिपार्टमेन्टल त्यो फिक्स कस्ट दिएको छ अनि जोइन्ट फिक्स कस्ट दिएको छ। डिपार्टमेन्टल फिक्स कस्ट भनेको 40 र 70 छ, यो 40 70 अनि 60, यो 6 4ले 1 लाख भयो अनि 70,000 गरेर जम्मा 1,70,000 भयो। ल, जम्मा 1,70,000 चाहिँ हामीहरूको टोटल फिक्स कस्ट भयो है। टोटल फिक्स कस्ट भनेको 1,70,000 भयो। त्यस पछाडि अब हामीलाई वेटेड एभरेज सिएमपियु चाहियो। हामीले वेटेड एभरेज सिएमपियु चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। ल, यतातिर हामीले calculation of weighted average CMPU भनौँ। Calculation of weighted WEIGHTD weighted average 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 CMPU भन्नु पर्यो। Calculation of weighted average CMPU भन्नु पर्यो। हामीले वेटेड एभरेज सिएमपियु क्यालकुलेसन गर्नु पर्यो। त्यसको लागि हामीले के गर्नु पर्यो त, प्रोडक्ट भनेर लेख्ने। प्रोडक्टमा हामीहरूको दुईवटा प्रोडक्ट छ, एउटा ए भन्ने प्रोडक्ट छ, अर्को भनेको बी भन्ने प्रोडक्ट छ। अनि यहाँनिर हामीले सिएमपियु लेख्नु पर्यो। त्यस पछाडि यहाँनिर हामीलाई चाहियो मिक्स रेसियो अनि सिएमपियु इन्टु मिक्स रेसियो चाहिँ मल्टिप्लाई गरेर जोड्यो भने हामीहरूको वेटेड एभरेज सिएमपियु आउँछ। अब सिएमपियु कसरी आउँछ हेर्नु त। सिएमपियु भनेको हामीले त्यो 2024 को क्वेसन गर्दाखेरि दुई तरिकाबाट निकाल्न सिकेको थियौँ। त्यहाँनिर हामीलाई कन्ट्रिब्युसन मार्जिन पनि दिएको थियो। हो, त्यो कन्ट्रिब्युसन मार्जिनलाई सेल्स युनिटले भाग गरेर हामीले सिएमपियु निकालेको थियौँ। अनि अर्को तरिका भनेको हामीहरूको एसपिपियुबाट भिसिपियु घटाएर हामीले सिएमपियु निकालेको थियौँ है। अब यहाँ त हामीलाई कन्ट्रिब्युसन मार्जिन दिएको छैन, त्यही भएर त्यो तरिका अप्लाई गर्न सकिँदैन, कन्ट्रिब्युसन मार्जिन छैन। अब यहाँ चाहिँ हामीलाई दिएको छ, त्यो 2025 को क्वेसनमा दिएको थियो नि, त्यसै गरी दिएको छ। प्रोडक्ट ए को एउटा युनिट बनाउनको लागि चाहिँ कति मेटेरियल लाग्छ हैन, कति केजी मेटेरियल लाग्छ अनि कति लेबर our लाग्छ हो त्यो दिएको छ। अनि त्यसको कस्टहरू पनि दिएको छ। त्यहाँबाट हामीले भिसिपियु निकाल्नु पर्यो। एसपिपियु दिएकै छ, एसपिपियु दिएकै छ 21 रुपियाँ छ, यसको 21 रुपियाँ छ, यसको कति छ एसपिपियु भनेको 50 छ, सरी 15 छ, 21 र 15 दिएको छ। एसपिपियु छ यहाँनिर है। सिएमपियु भनेको कसरी आउँछ? सिएमपियु भनेको यहाँनिर निकाल्दाखेरि हामीले एसपिपियु माइनस भिसिपियु गर्नु पर्यो। एसपिपियु त हामीलाई क्वेसनले दिएकै छ हैन। एसपिपियु कति छ त? यो सिएमपियु कसरी आउँछ अरे? सिएमपियु भनेको एसपिपियु माइनस भिसिपियु गर्दाखेरि आउँछ। एसपिपियु दिएकै छ है। अब भिसिपियु चाहिँ हामीले निकाल्नु पर्यो। यो भिसिपियु फर प्रोडक्ट ए भनौँ, फर PRODUCT product A. Product ए को चाहिँ हामीले भिसिपियु निकाल्नु पर्यो। जसरी हामीले त्यो 2025 को क्वेसनमा निकालेको थियौँ नि, त्यसै गरी निकाल्नु पर्यो भिसिपियु। हेर्नु त, प्रोडक्ट ए बनाउनको लागि चाहिँ प्रोडक्ट ए बनाउनको लागि यहाँनिर के भन्दैछ, प्रोडक्ट ए बनाउनको लागि मेटेरियल र लेबर युज हुने हो हैन। जे होस् प्रोडक्ट बनाउनको लागि चाहिँ मेटेरियल र लेबर चाहिँ प्रयोग हुने हो नि त। भनेको अब यो ए बनाउनको लागि 3 केजी, सरी 3 केजी होइन, ए बनाउनको लागि कहाँ छ केजी, यहीँ 4 केजी मेटेरियल प्रयोग हुन्छ। भनेको पर युनिट अफ आउटपुट एकको एउटा युनिट बनाउनको लागि 4 केजी मेटेरियल चाहिन्छ। 1 केजीको पैसा माथि कति दिएको छ 3 रुपियाँ, भनेपछि 4 केजी चाहियो, 4 केजी हामीहरूको मेटेरियल चाहियो, 3 रुपियाँ पैसा चाहियो हैन। 4 केजी मेटेरियल चाहियो, 3 रुपियाँ पैसा चाहियो। अनि प्लस मेटेरियलले मात्रै त सामान बन्ने होइन, लेबर पनि चाहियो। लेबर चाहिँ कति कति चाहिन्छ अरे त? लेबर भनेको 2 घन्टा काम गर्नु पर्यो, 1 घन्टा काम गरेको पैसा ही 2 रुपियाँ दिएको छ, direct labour cost per hour भनेर 2 डाइरेक्ट लेबर our भयो होइन। यो हामीहरूको 2 डाइरेक्ट लेबर our भयो, 2 डाइरेक्ट लेबर our into 1 घन्टा काम गरेको चाहिँ 2 रुपियाँ, 2 रुपियाँ इन्टु आरएस 2 रुपियाँ भयो। भनेपछि यो सबै क्यालकुलेसन गर्दाखेरि कति आउँछ, 4 तिया 12, 2 दुना 4, भनेपछि 12 र 4ले 16, जम्मा 16 रुपियाँ चाहिँ भेराबल कस्ट पर युनिट रहेछ है। प्रोडक्ट ए बनाउनको लागि चाहिँ 16 रुपियाँ भेराबल कस्ट लागेको रहेछ। अब सिएमपियु कसरी आउँछ? सिएमपियु भनेको एसपिपियु माइनस भिसिपियु गर्दाखेरि आउँछ। यो कसरी आउँछ त? एसपिपियु माइनस भिसिपियु गर्दाखेरि आउने हो। अब एसपिपियु कति छ त? एसपिपियु भनेको कति छ हेर्नु त, ए को एसपिपियु भनेको 21 छ, ए को एसपिपियु भनेको 21 भयो, माइनस भिसिपियु 16 रुपियाँ निकालेको छौँ भनेपछि 16 4ले 20, यो कति भयो? यो भनेको 5 हुने भयो। सिएमपियु भनेको 5 हुने भयो। अब प्रोडक्ट बीको एसपिपियु कति छ? प्रोडक्ट बीको एसपिपियु 15 रुपियाँ दिएको छ, 15 रुपियाँ। यसको भिसिपियु निकाल्नु पर्यो है। त्यो हामीले 2024 को क्वेसनमा जसरी सिएमपियु निकालेको थियौँ नि, त्यो कन्ट्रिब्युसन मार्जिनलाई सेल्स युनिटले भाग गरेर त्यो तरिकाबाट यहाँनिर निकाल्न सकिँदैन है। यहाँ चाहिँ हामीसँग एसपिपियु छ, अब भिसिपियु निकाल्नु पर्यो, अनि एसपिपियुबाट भिसिपियु घटाएर चाहिँ सिएमपियु निकाल्नु पर्ने हुन्छ है त। ल अब हामी भनिदिउँ भिसिपियु फर प्रोडक्ट बी भन्दैौँ होइन, प्रोडक्ट बी भनौँ। अब यसको पनि हेर्नु त, यो सुरुमा मेटेरियलको हेर्नु, मेटेरियल कति केजी चाहिन्छ? एउटा युनिट बन्नको लागि 2 केजी चाहिन्छ। 1 केजीको पैसा कति पर्छ? 1 केजीको पैसा मेटेरियल कस्ट दिएको छ माथि 2 रुपियाँ होइन। 2 केजी चाहियो, 2 केजी मेटेरियल चाहियो, 2 केजी मेटेरियल चाहियो एउटा युनिट बनाउनको लागि प्रोडक्ट बीको, अनि 1 केजीको पैसा चाहिँ 2 रुपियाँ छ। प्लस अब लेबरको केस हेर्नु त, लेबरमा के छ? लेबरको केस हेर्ने हो भने मेटेरियल लेबर 4 घन्टा लाग्छ, 1 घन्टाको पैसा 1 रुपियाँ 50 पैसा छ होइन। भनेको 4 डाइरेक्ट लेबर our लाग्यो, 1 घन्टाको 1 रुपियाँ 50 पैसा छ। अब यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ? यो क्यालकुलेसन गर्दाखेरि 2 दुना 4, 15 चौको 60 भनेपछि हामीहरूको 10 रुपियाँ आउने भयो। ल 10 रुपियाँ चाहिँ आयो। यो 10 रुपियाँ यहाँ घटाउँदाखेरि 5 रुपियाँ भयो। 5-5 रुपियाँ सिएमपियु चाहिँ 5-5 रुपियाँ रहेछ। अब सेल्स मिक्स हेर्नु त, अथवा यो मिक्स रेसियो भनौँ न यसलाई होइन, हामीहरूको मिक्स रेसियो भनौँ यसलाई। मिक्स यो अलिकति यता गएछ, अलिकति यता लेखेँ ल मैले, मिक्स रेसियो भनौँ है त। मिक्स रेसियो भनेको अब कति कति छ त मिक्स गरेको युनिट यहाँ दिएको छ है। यो 2000 र 3000 जम्मा 5000 भयो, दुईवटालाई जोड्दाखेरि 5000 मध्ये ए को 2000 छ, बीको 3000 छ भनेपछि 2/5 र 3/5 है। यो हामीले अगाडिको क्लासमा पनि गरिसकेको छौँ, यसमा कन्फ्युजन नहुनु ल। यो 2/5 भयो, जम्मा 5 भागमा 2 भाग ए को भयो अनि 3 भाग चाहिँ बीको भयो। यो हामीले क्यालकुलेसन गर्नु पर्यो। 5 5 काटिहाल्यो होइन, यहाँनिर 2 बाँकी भयो, यतातिर 5 5 काटिहाल्यो, यहाँनिर 3 बाँकी भयो। वेटेड एभरेज सिएमपियु भनेको 3 2 जा, सरी 3 र 2 जोड्दाखेरि 5 भयो। हो यही 5लाई हामीले यहाँनिर लगेर राखिदिनु पर्यो, 5ले डिभाइड गरिदिनु पर्यो। 5ले डिभाइड गर्दाखेरि कति आउँछ? 5 तिया 15, 15, 2 उता गयो, 5 चौको 20, यो 34,000 युनिट चाहिँ आउने रहेछ है। 34,000 युनिट चाहिँ ब्रेक इभन सेल्स आउने रहेछ। यसरी चाहिँ हामीले क्यालकुलेसन गरिदिनु पर्यो है। 34,000 चाहिँ हामीले यसरी क्यालकुलेसन गरिदिनु पर्यो। अब यहाँनिर हेर्नु ल, यहाँनिर तपाईँहरूले इन्डिभिजुअल पनि निकालिराख्नुपर्छ ल, इन्डिभिजुअली पनि निकालिराख्नु होला, किनभने यहाँनिर भरे हामीलाई सोधिरहेछ क्या, यतातिर हामीलाई सोधिरहेछ, यो इन्डिभिजुअली नै सोधेको छ, ए र बीको यो सोधिरहेछ नि त छुट्टा छुट्टै, त्यही भएर यहाँ चाहिँ तपाईँहरूले निकाल्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ ल पछिको लागि, त्यही भएर निकालिदिइराखौँ यहाँनिर। अरू बेला चाहिँ हामीलाई इन्डिभिजुअली सोध्दैन थियो नि त, त्यो मिक्समा सोधिरहेको हुन्थ्यो, त्यही भएर निकाल्नु पर्दैन थियो। यहाँ चाहिँ निकाल्दाखेरि सजिलो हुन्छ है त। ल, इन्डिभिजुअली पनि निकालिदिइराखौँ। ल हेर्नु त, जम्मा 34,000 युनिट हो। 34,000 युनिटमध्ये ए को कति हो त? ए को कति हो हेर्नु त। यो बिइपी फर ए भनिदिउँ। ए को बिपी भनेको, ए को भाग भनेको 2 का मुनि 5 छ इन्टु जम्मा 34,000 छ, 34,000 छ। यो कति आउँछ? अनि बिइपी फर बी भन्नु पर्यो। यो 3/5 छ इन्टु जम्मा भनेको 34,000 छ। यसरी गरिसके पछाडि यिनीहरूको भाग कति कति हो भन्ने कुरा आउँछ है त। ल, यो क्यालकुलेसन गरौँ। ल, यो क्यालकुलेसन गरौँ। यो भनेको कति कति आउँछ भनेदेखि नि 2 इन्टु 34,000, 2 इन्टु 34,000 भागा 5 गर्दाखेरि यो आउँछ 13,600। यो 13,600 आउँछ भनिसके पछाडि अर्को कति आउँछ त? अर्को 34,000 घटाउँदा पनि भयो। यो भनेको 20,400 आउने रहेछ। 20,400 युनिट आयो। ल, यहाँ चाहिँ हामीले इन्डिभिजुअल किन निकालेको भनेदेखि नि अरू अरूमा चाहिँ ननिकाल्दा पनि हुन्थ्यो। यहाँ चाहिँ किन निकालियो भनेदेखि भरे हामीलाई यसले यो छुट्टा छुट्टै दिएको छ नि त। प्रोडक्ट ए को छुट्टै दिएको छ सेल्स युनिट र प्रोभाबिलिटी बीको पनि छुट्टा छुट्टै दिएको छ, त्यही भएर निकालेको। ल, अरू बेला चाहिँ यसरी हामीलाई छुट्टा छुट्टै दिँदैन थियो नि त, त्यही भएर उता ननिकाल्दा पनि हुन्थ्यो होइन। ल, अब यो एक नम्बरको सकियो, हामीहरूको 34,000 भयो, 34,000 युनिट्स एन्सर आएको छ, हामीले छुट्टा छुट्टै निकाल्यौँ। त्यस पछाडि अब हामी रिक्वायर्ड नम्बर टूमा जान्छौँ। रिक्वायर्ड नम्बर टूमा जाऊँ। रिक्वायर्ड नम्बर टूमा हामी जाऊँ। यहाँनिर रिक्वायर्ड नम्बर टू, यहाँनिर मैले रिक्वायर्ड नम्बर टू भन्दै, रिक्वायर्ड नम्बर टू, ल रिक्वायर्ड नम्बर टू भन्दै मैले। अब यहाँनिर हामीले के गर्नु पर्यो त? युज अफ एलपिपी भन्नु पर्यो। Use of USE, use of LPP, use of LPP for profit maximization भनौँ, प्रफिट म्याक्सिमाइजेसन। अब के गर्नु पर्यो हामीले? एउटालाई एक्स मान्नु पर्यो, अर्कोलाई के मान्नु पर्यो त? अर्कोलाई वाइ मानिदिनु पर्यो। प्रोडक्ट ए र प्रोडक्ट बी छ, प्रोडक्ट एलाई एक्स मानिदिउँ, प्रोडक्ट बीलाई चाहिँ वाइ मानिदिउँ है। प्रोडक्ट ए र प्रोडक्ट बी छ, प्रोडक्ट एलाई हामीले के गर्नु पर्यो त? लेट गर्नु पर्यो। Let product A be X and product B be Y भनिदिउँ। ल, एउटालाई एक्स मानिदिउँ, अर्कोलाई वाइ मानिदिनु पर्यो। अब हामीले के गर्नु पर्यो त? यहाँनिर प्रोडक्ट भनेर लेख्नु पर्यो है, PRODUCT, product भन्ने। प्रोडक्ट हामीहरूको दुईवटा छ, एउटा एक्स भन्ने प्रोडक्ट भयो, अर्को वाइ भन्ने प्रोडक्ट भयो। त्यस पछाडि यो प्रोडक्ट बनाउनको लागि, यो प्रफिट म्याक्सिमाइजेसन गर्नको लागि चाहिँ के के कुरालाई हामीले कन्सट्यान्ट गर्नुपर्ने छ त? एउटा भनेको हामीहरूको म्याटेरियललाई भयो, अर्को भनेको लेबरलाई। हामीलाई प्रायः जस्तै दुईवटा केस दिएको हुन्छ। अनि लेबर र मेटेरियललाई कन्सट्यान्ट गरेर चाहिँ हामीले प्रफिटलाई म्याक्सिमाइजेसन गर्नुपर्ने हो। प्रफिटलाई म्याक्सिमाइजेसन गर्नको लागि सिएमपिओलाई म्याक्सिमाइजेसन गर्नु पर्यो होइन त। ल, अब यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा आउँछ है। अनि यहाँनिर मैले कन्सट्यान्ट भनेर लेखिदिएँ, कन्सट्यान्ट्सहरू। ल हेर्नु त, अब यहाँनिर ध्यान दिनु, यो प्रोडक्ट एक्सलाई हामीले यो एलाई एक्स मानेको छौँ। अब यो एक्सको एउटा युनिट बनाउनको लागि चाहिँ, एउटा प्रोडक्ट बनाउनको लागि, एक्सको एउटा प्रोडक्ट बनाउनको लागि कति केजी मेटेरियल चाहिन्छ अनि कति घन्टा लेबरले काम गर्नुपर्छ त्यो राख्नु पर्यो यहाँनिर। वाइको लागि कति मेटेरियल चाहिन्छ एउटा वस्तु बनाउनको लागि, वाइको एउटा वस्तु बनाउनको लागि कति केजी मेटेरियल चाहिन्छ त्यो राख्नु पर्यो, अनि कति घन्टा लेबरले काम गर्नुपर्छ त्यो राख्नु पर्यो। त्यो अघिल्लो क्वेसनमा चाहिँ हामीलाई मेटेरियल केजीमा दिएको थिएन है, मेटेरियलहरू केजीमा दिएको थिएन, मेटेरियल चाहिँ युनिटमै दिएको थियो, कति कति युनिट चाहिन्छ भनेर दिएको थियो होइन। जस्तो यहाँनिर हेर्नु न, यो 2025 को क्वेसन हेर्नु त, 2025 को क्वेसनमा हामीलाई युनिट्समा दिएको छ कि छैन? यो प्रोडक्ट एक्सको एउटा वस्तु बनाउनको लागि मेटेरियल कति चाहिन्छ भन्ने कुरा युनिटमा दिएको थियो होइन, यहाँ पनि युनिटमा दिएको थियो, यो घन्टा त घन्टामा दिएको थियो, तर यहाँ चाहिँ हामीलाई केजीमा दिएको छ है। त्यो प्रोडक्ट ए को एउटा वस्तु बनाउनको लागि कति मेटेरियल चाहिन्छ भन्ने कुरा चाहिँ केजीमा दिएको छ है। यहाँनिर direct material per unit of output, एउटा वस्तु चाहिँ बनाउनको लागि 4 केजी चाहिन्छ अरे मेटेरियल, अनि 2 घन्टा डाइरेक्ट लेबर our चाहिन्छ अरे। यहाँ बीको लागि 2 केजी 4 डाइरेक्ट लेबर our, यो दुइटै हामीले राखिदिनु पर्यो। यहाँ क्यालकुलेसन गर्नु पर्यो नि, दिएकै छ कति कति चाहिन्छ भनेर है। प्रोडक्ट एमा हेरौँ सुरुमा, प्रडक्ट एमा 4 केजी मेटेरियल चाहिन्छ अरे। प्रडक्ट एमा कति चाहिन्छ अरे त? 4 केजी मेटेरियल चाहिन्छ अरे। अनि प्रडक्ट वाइमा चाहिँ कति चाहिन्छ? प्रडक्ट एमा यहाँनिर भनेको छ direct material per unit of output 4 KG एको लागि, बीको लागि 2 केजी हैन, बीको लागि 2 केजी भनेकै छ। त्यस पछाडि अर्को लेबरको कति छ? लेबरको भनेको 2 घन्टा र 4 घन्टा, यहाँ भनेको 2 घन्टा, यहाँ भनेको 4 घन्टा। अनि यिनीहरूको कन्स्टेन्टहरू कति कति दिएको छ? कन्स्टेन्टहरू यहाँनिर हामीलाई 20,000 केजी र 16,000 डाइरेक्ट लेबर our दिएको छ। यो 20,000 केजी अनि 16,000 डाइरेक्ट लेबर our दिएको छ। अब सिएमपियु कति कति हामीले निकालेको छौँ? सिएमपियु भनेको 5 छ, यहाँ पनि 5 छ है। ल यसरी चाहिँ हामीले यो टेबल बनाउनु पर्यो। अब यति बनाइसके पछाडि हामीले यो के गर्नुपर्ने हुन्छ भन्नु त? यति बनाइसके पछाडि चाहिँ हामीले यो फर्मुलेसन गर्नुपर्ने हुन्छ हैन। एलपिपीलाई चाहिँ फर्मुलेसन गर्नुपर्ने हुन्छ, त्यही भएर फर्मुलेसन्स अफ एलपिपी भनेर भनौँ ल। फर्मुलेसन्स अफ एलपिपी भनेर भनौँ। यो त्यस्तो अप्ठ्यारो केही पनि छैन है, हामीले अगाडिको क्लासहरूमा पनि चर्चा गरिसकेको छौँ, तपाईहरुको लागि नौलो कुरो भएन है त। ल फर्मुलेसन्स अफ एलपिपी भनेर भनौँ। यतातिर मैले यहाँनिर लेखेँ formulations of LPP, formulation of LPP भनेर भने। सुरुमा हामीले यहाँनिर हामीहरूको अब्जेक्टिभ फङ्सन्स राख्नु पर्यो। अब्जेक्टिभ फङ्सन्स भनेको maximum profit is equal to CMPU कति कति छ? 5 हैन, 5 चाहिँ यो 5x plus 5y राख्नु पर्यो। 5x plus 5y maximum profit is equal to 5x plus 5y, यो भनेको 5x plus 5y, यो हामीहरूको अब्जेक्टिभ फङ्सन्स भयो। त्यस पछाडि सब्जेक्ट टु कन्स्टेन्टहरू के के छ त? सब्जेक्ट टु कन्स्टेन्ट भनेको सुरुमा मेटेरियलको कन्स्टेन्ट छ। मेटेरियल भनेको 4x plus 2y, 4x plus 2y अनि less than or is equal to 20,000 हैन, 4x plus 2y, यो भनेको हामीहरूको 4x plus 2y, 4x plus 2y less than or is equal to 20,000। त्यस पछाडि अर्को के छ? अर्को भनेको लेबरको कन्स्टेन्ट छ। लेबरको कन्स्टेन्ट भनेको 2x plus 4y, 2x plus 4y है, 2x plus 4y, 2x plus 4y less than or is equal to यसको कति थियो? यसको भनेको जम्मा 16,000 थिए, 16,000 राख्नु पर्यो। यो भनेको हामीहरूको सब्जेक्ट टु कन्स्टेन्ट भयो। त्यस पछाडि हामीहरूको नन नेगेटिभिटी फङ्सन्स पनि हुन्छ, त्यो भनेको चाहिँ x comma y greater than or is equal to 0 हैन। यो भनेको चाहिँ हामीहरूको नन नेगेटिभिटी फङ्सन्स हो। यो चाहिँ हामीले कि त यो मेटेरियल लेबरहरूलाई प्रयोग गर्दाखेरि चाहिँ कि त 0 भन्दा धेरै नै प्रयोग गर्नु पर्यो कि त हामीले प्रयोगै गर्नु भएन के, यो माइनसमा हुँदैन। त्यही भएर यो चाहिँ यसरी हामीले लेख्छौँ। यो कुरा अगाडि पनि चर्चा गरिसकेको छौँ। ल अब हामीले यति गरिसके पछाडि के गर्नुपर्ने हुन्छ त? यसलाई चाहिँ हामीले यो जुन हामीहरूको यो यिनीहरू चाहिँ यसलाई चाहिँ अब हामीले के गर्नु पर्यो भनेदेखि यो हामीलाई चाहिँ यसलाई चाहिँ इक्वालिटीमा कन्भर्ट गर्नु पर्यो होइन त। इक्वालिटीमा चाहिँ हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ। यसलाई हामीले ग्राफिक मेथडबाट चाहिँ सल्भ गर्छौँ। त्यही भएर सल्युसन अफ एलपिपी भनौँ, LPP using graphic method. Graphic मेथडबाट चाहिँ हामीले के गर्नु पर्यो त? यसलाई सल्भ गर्नु पर्यो। अब माथि कन्भर्टिङ भनौँ, converting above inequality into equality, इक्वालिटीमा चाहिँ हामीले चेन्ज गर्नु पर्यो। त्यसको लागि 4x plus 2y is equal to 20,000 गर्ने, अर्को भनेको 2x plus 4y is equal to 16,000 गर्ने हैन। यति गर्नु पर्यो। त्यस पछाडि अब हामीले के गर्नु पर्यो? यसलाई इक्वेसन 1 मानिदिने, यसलाई हामीले इक्वेसन 2 मानिदिनु पर्यो हैन। यति मानिसके पछाडि त्यस पछाडि हामीले के गर्नु पर्यो भन्नु त? यति गरिसके पछाडि अब हामीले प्लटिङ पोइन्टहरू चाहिँ पत्ता लगाउनु पर्यो। यसलाई हामीले ग्राफमा चाहिँ देखाउनु पर्ने हुन्छ। अब ग्राफमा चाहिँ प्लटिङ पोइन्टहरू कता कता राख्ने त्यो हामीले पत्ता लगाउनु पर्यो। यहाँनिर now finding plotting points भनौँ, प्लटिङ पोइन्टहरू चाहिँ हामीले पत्ता लगाउनु पर्यो। सुरुमा इक्वेसन 1बाट गरौँ, फ्रम इक्वेसन 1, सुरुमा इक्वेसन 1बाट गरौँ।
इक्वेसन 1 भनेको 4x plus 2y is equal to 20,000 छ हैन। अब यहाँनिर if x is equal to 0, सुरुमा x लाई 0 मान्ने, x लाई 0 मान्दाखेरि 4 इन्टु 0 अनि यो y को 2 ले भाग जाँदाखेरि यो कति हुन्छ, y is equal to कति भयो, y is equal to 10,000 हुन्छ हैन, y is equal to 10,000 हुन्छ। अब यहाँनिर हामीको 0, 10,000, सुरुमा x लाई लेख्ने अनि y लाई लेख्ने। अब हामीले के गर्नु पर्यो त, if y is equal to कति, y लाई चाहिँ 0 मान्नु पर्यो। Y लाई 0 मानिसके पछाडि x is equal to यो y को ठाउँमा 0 भयो, 2 इन्टु 0 0 भयो, अनि यो x को 4 ले भाग जान्छ भनेपछि 5,000 हुने भयो। अनि यहाँनिर x भनेको 5,000 हुने भयो, y भनेको 0 हुने भयो। यसरी हामीले यो x र y को भ्यालु चाहिँ निकाल्नु पर्यो। अब इक्वेसन 2 बाट हेरौँ, फ्रम इक्वेसन 2 भन्ने, इक्वेसन 2 हामीहरूको के छ त, इक्वेसन 2 भनेको 2x plus 4y छ is equal to 16,000 गर्ने हैन, 16,000 गर्ने। अब यहाँनिर ध्यान दिनु ल, सुरुमा x लाई 0 मान्ने, if x is equal to 0, x लाई 0 मान्यो भने y is equal to कति हुन्छ, यो 2 इन्टु 0 0 भइहाल्यो, y is equal to 4 चौको 16 भनेपछि 4,000 हुने भयो है, 4,000 हुने भयो। अनि इफ अब y is equal to 0 मान्ने, y लाई 0 मान्दाखेरि x is equal to कति हुन्छ, यो 0 भयो, x is equal to यो 8,000 हुन्छ हैन त, 8,000 हुन्छ भनेपछि यहाँनिर हामीहरूको x को 0 भयो, y को 4,000 भयो। त्यस पछाडि यतातिर x को 8,000 भयो, y को 0 भयो। यसरी हामीले प्लटिङ पोइन्टहरू चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ है त। ल यति गरिसके पछाडि अब यसलाई हामीले के गर्नु पर्यो त, ग्राफमा चाहिँ देखाउनु पर्ने हुन्छ। यो ग्राफलाई देखाउनु पर्यो, त्यस पछाडि अरू फर्दर कुराहरू आउँछ है। अब यहाँनिर हेर्नु त, y एक्सिसको सबैभन्दा धेरै भ्यालु कति छ, यहाँ 10,000 भयो, यहाँनिर 4,000 छ भनेपछि 10,000 रहेछ है। y को सबैभन्दा धेरै भ्यालु भनेको 10,000 छ। x को सबैभन्दा धेरै भ्यालु कति छ, x को सबैभन्दा धेरै भ्यालु भनेको 8,000 रहेछ हैन त, 8,000 सम्म चाहिँ भनेपछि दुई दुई हजारको ग्यापमा राख्दा हुन्छ होला, 2 4 6 8, 2 4 6 8 यसरी राख्दा हुन्छ है त। अब हामीले ग्राफ बनाउनु पर्यो यतातिर, त्यो ग्राफ बनाउँ सुरुमा, त्यस पछाडि अरू कुराहरू बिस्तारै बिस्तारै गरिहालिन्छ है त। ल यतातिर ग्राफ बनाइदिउँ यहाँनिर, तिम्रो अट्टी पनि हाल्छ सायद, यो धेरै लामो पनि गर्नु परेन, छोटो छोटो रहेछ। ल यहाँनिर हेर्नु ल, यो सजिलो छ, हामीले अगाडिको क्लासहरूमा पनि चर्चा गरिसकेको छौँ। यहाँनिर अलिकति डिफ्रेन्स चाहिँ केमा आउँछ भनेदेखि नि भरे त्यो तपाईँहरूले बुझिहाल्नुहुन्छ। अलिकति डिफ्रेन्स चाहिँ यहाँनिर हामीहरूको इन्टरसेक्ट हुन्छ कि यहाँनिर लाइन अहिले, ल यो 0 भयो, यो भनेको हामीहरूको एक्स एक्सिस भयो, दुई दुई हजारको ग्यापमा राखिदिउँ ल, यो 2,000 4,000 800 होला सायद, 2,000 4,000 6,000 8,000 10,000 भयो, यता 2,000 4,000 6,000 8,000 10,000 भयो। ल यो 2,000 भयो, यो 4,000 भयो, यो 6,000 भयो, यो 8,000 भयो, यो 10,000 भयो। यतातिर यो 2,000, यो 4,000, यो 6,000, यो 8,000, यो भनेको 10,000 भयो। ल यसरी हामीले यो ग्राफ बनाउनु पर्यो यहाँनिर। अब सुरुमा इक्वेसन 1 बाट हेर्ने त, इक्वेसन 1 को हेर्दाखेरि इक्वेसन 1 मा के छ, इक्वेसन 1 मा हामीहरूको x को 0 छ, y को 10,000, x को 0 छ, y को 10,000 है। x को 0 छ, x को कति छ अरे, x को यो x भयो, x को 0 छ, y को 10,000, 10,000 भनेपछि यहाँ पुग्यो होइन त, 10,000 यहाँनिर पुग्यो, यहीँनिर पुग्यो। अनि अब अर्को हेर्नु त, अर्को भनेको हामीहरूको y को 0 छ, x को 5,000, y को 0 छ, x को 5,000, y को कति छ, y को 0 छ, y को 0 छ, x को 5,000, 5,000 भनेपछि यहाँनिर पर्यो होला है। ल यहाँनिर पर्ने रहेछ, यसलाई जोडिदिउँ अब त्यो माथिको र यो यसलाई जोडिदिउँ यहाँनिर ट्याक्क लाएर है, यसरी हामीले जोडिदिनु पर्यो। इक्वेसन 1 भनेको मेटेरियलको लाइन थियो, अब मेटेरियल चाहिँ कि त यति नै प्रयोग गर्नु पर्यो कि त योभन्दा कम्ती प्रयोग गर्नु पर्यो, त्यही भएर यसलाई यसरी फर्काएर देखाउने होइन। अब अर्को हेर्नु, अर्को के छ, अर्कोमा इक्वेसन 2 मा हामीहरूको x is equal to 0 छ, y को 4,000 छ, x भनेको 0 छ, y को 4,000 छ, x भनेको 0 भयो, x भनेको 0 यहाँ भयो, y को 4,000, 4,000 यहाँनिर छ।
त्यस पछाडि अर्को हेर्नु त, अब अर्कोमा वाइ भनेको 0 छ, एक्स भनेको 8000 छ, एक्स भनेको 8000 छ हैन त, एक्स भनेको 8000 छ, यो भनेको हामीहरूको 8000 भयो। भनेपछि अब यहाँनिर हामीले जोड्दाखेरि त यो इन्टरसेक्ट भयो के, हो यो इन्टरसेक्टवाला केस चाहिँ मैले तपाईँलाई बुझाउन खोजिरहेको थिएँ। यहाँनिर इन्टरसेक्ट भएको चाहिँ हेर्नु त, इन्टरसेक्ट भयो है, यहाँनिर चाहिँ ट्याक्क गएर यो इन्टरसेक्ट भइदियो, यसलाई यता देखाउने, यसलाई यता देखाउने, हेर्नु त इन्टरसेक्ट भयो कि भएन, बिचमा इन्टरसेक्ट भएको केस आयो। अब यो केसलाई कसरी सल्भ गर्ने भन्ने कुरा नै मैले तपाईँलाई खासमा यो क्लासमा चाहिँ सिकाउन खोजेको हो ल। अस्ति अस्ति हामीले जुन क्वेसन्सहरू सल्भ गऱ्यौँ त्यहाँ चाहिँ इन्टरसेक्ट भएको थिएन, इन्टरसेक्ट नहुँदाखेरि फिजिबल पोइन्ट हामीले सजिलैसँग पत्ता लगाएको थियौँ। हो यहाँनिर चाहिँ तपाईँले बुझ्नु पर्यो है। सुरुमा यो भ्यालुहरू राखौँ ल, हेर्नु त मैले यसलाई नामाकरण गर्दै यसलाई ए भन्दै, यसलाई मैले बी भन्दै, यसलाई मैले सी भन्दै ल, सी भन्दै। अब यिनीहरूलाई पनि नामाकरण गर्दा भयो, यसलाई डी भन्दै, यसलाई मैले ई भन्दै ल, नामाकरण दिनु त हो। अब फिजिबल पोइन्ट चाहिँ कहाँ पर्यो त हामीहरूको हेर्नु त, यो सुरुमा यो मैले भ्यालुहरू लेखेँ ल, यहाँनिर हामीहरूको भ्यालु कति छ, यहाँनिर हामीहरूको यो एक्सको भ्यालु 0 छ, वाइको भ्यालु 4000 होइन, एक्सको भ्यालु 0 छ, वाइको भ्यालु 4000। सुरुमा एक्सको भ्यालु लेख्ने है, सुरुमा एक्सको भ्यालु अनि मात्रै वाइको भ्यालु। यहाँनिर हामीहरूको एक्सको भ्यालु कति छ, यो 5000 छ, एक्सको भ्यालु 5000 छ अनि वाइको भ्यालु 0 छ होइन। यहाँनिर हामीहरूको एक्सको भ्यालु 8000 छ, वाइको भ्यालु 0 छ होइन। त्यस पछाडि माथि हामीहरूको कति छ त, माथि चाहिँ हामीहरूको एक्सको भ्यालु 0 छ, वाइको भ्यालु 10,000, एक्सको भ्यालु 0 छ, वाइको भ्यालु 10,000 छ। ल यसरी हामीले यो भ्यालुहरू राख्यौँ। अब यहाँनिर हामीहरूको फिजिबल पोइन्ट चाहिँ कुन हो त, हो त्यो चिन्नु पर्यो है। अनि अब फिजिबल पोइन्ट भनेको चाहिँ यो पोइन्ट हो, यहाँ बिचको पोइन्ट जुन छ नि, यति खाली भाग छ नि, यो चाहिँ हामीहरूको फिजिबल पोइन्ट भयो, किनकि यो चाहिँ सबैको कमन पोइन्ट भयो कि भएन त। हेर्नु त, यो लाइनले पनि यताभित्र देखाइरहेको छ अनि यो लाइनले पनि यताभित्र देखाइरहेको छ। अब यो फिजिबल पोइन्ट मानौँ भने यसको भाग त परेन नि त, यसले त तलतिर देखाइरहेको छ है, भनेको यो फिजिबल पोइन्ट हुन सक्दैन, किनकि दुइटैको कमन पोइन्ट भएन क्या। यसले चाहिँ यता तल देखाइरहेको छ, यो चाहिँ योभन्दा माथि साइडमा पर्छ नि त, भनेको योभन्दा यतै हुनु पर्यो यसको फिजिबल पोइन्ट हुनको लागि चाहिँ। अब यो चाहिँ फिजिबल पोइन्ट भएन, किनभने यसको एरोले यता देखाइरहेको छ तर यसको एरोले चाहिँ यता देखाइरहेको छ के, भनेको दुइटैको कमन पोइन्ट भएन, यो माथिको पनि फिजिबल पोइन्ट भएन। यो एरो जुन हेर्नु न, यो एरोले यता भित्र पर्छ भनेर देखाइरहेको छ नि त, अनि यसलाई फिजिबल पोइन्ट मान्ने हो भने त यसको भाग त समावेश भएन नि त, त्यही भएर यो फिजिबल पोइन्ट भएन, यो चाहिँ हामीहरूको फिजिबल पोइन्ट भयो। यो जुन छ नि यति भाग हो, यति भाग चाहिँ हामीहरूको फिजिबल पोइन्ट भयो, ठिक छ नि, यति भाग चाहिँ हामीहरूको फिजिबल पोइन्ट भयो। अब हामीले यो फिजिबल पोइन्टहरूलाई चाहिँ इभ्यालुएसन गर्नुपर्ने हुन्छ होइन। जस्तो हेर्नु त यहाँ, अब यहाँनिर चाहिँ कुरा बुझ्नु, यहाँ चाहिँ हामीहरूको भ्यालु छैन नि त, यसलाई पनि इभ्यालुएसन गर्नु पर्यो, यो पनि फिजिबल पोइन्ट हो, यसलाई पनि हामीले इभ्यालुएसन गर्नु पर्यो, तर यहाँनिर भ्यालु छैन हो, त्यहाँको भ्यालु चाहिँ अब हामीले क्यालकुलेसन गर्नुपर्छ। त्यहाँनिर चाहिँ एक्सको भ्यालु कति हुन्छ र वाइको भ्यालु कति हुन्छ भनेर हामीले क्यालकुलेसन गर्नु पर्यो। त्यसको लागि हामीले इक्वेसन्सहरू चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। त्यो जुन दुईवटा इक्वेसन छ नि, हो त्यो दुईवटा इक्वेसनलाई चाहिँ हामीले सल्भ गर्नु पर्यो है। त्यो दुईवटा इक्वेसनलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, सल्भ गर्नुपर्ने हुन्छ। यो फिजिबल पोइन्ट चाहिँ यो भयो ल, किनकि सबैको कमन पोइन्ट भनेको त यो हो नि त, यो फिजिबल पोइन्ट हुन सकेन किनकि यसले तलतिर पर्छ भनेर देखाइरहेको छ, यो चाहिँ माथि छ, त्यही भएर यो फिजिबल पोइन्ट हुन सकेन, यो पनि हुन सकेन। यो भनेको चाहिँ हामीहरूको फिजिबल पोइन्ट भयो। अब यहाँनिर हामीले यहाँको भ्यालु निकाल्नु पर्यो कि जुन हामीहरूको इन्टरसेक्ट भएको छ नि, हो यहाँको भ्यालु यहाँनिर पनि त हामीले इभ्यालुएसन गर्नु पर्यो नि त। अब यहाँनिर एक्स र वाइको मान कति कति पर्छ त्यो हामीले निकाल्नु पर्यो। त्यसको लागि हामीले दुईवटा इक्वेसनहरूलाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ, इक्वेसन 1 र इक्वेसन 2 लाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। यहाँनिर solving equation I and equation II भनौँ है, यो दुईवटालाई चाहिँ सल्भ गर्नु पर्यो। अब यहाँको हामीलाई भ्यालु चाहियो नि त, हामीहरूको इक्वेसन I भनेको कति छ, इक्वेसन I भनेको कति थियो, इक्वेसन I भनेको 4x plus 2y होइन त, 4x plus 2y is equal to कति थियो, is equal to 20,000 थियो होला, 20,000 थियो, यो 20,000 भयो, इक्वेसन 1 भयो। त्यस पछाडि अर्को 2x plus 4y, 2x plus 4y is equal to कति थियो, यो 16,000 होइन त, 16,000 थियो। ल 16,000 भयो, इक्वेसन आइआई भयो होइन त। ल यो दुईवटा इक्वेसनलाई चाहिँ सल्भ गर्नु पर्यो। अब हामीले सल्भ गर्नको लागि हामीले सुरुमा एउटाको चाहिँ भ्यालु निकाल्नुपर्छ। एक्सको भ्यालु निकाले पनि वाइको भ्यालु निकाले पनि हामीले एउटाको भ्यालु निकाल्नु पर्यो। अब सुरुमा एक्सको भ्यालु निकाल्यौँ, त्यस पछाडि वाइको भ्यालु आइहाल्छ है त। त्यसको लागि हामीले के गर्नु पर्यो त, एक्सको भ्यालु निकाल्नको लागि वाइलाई चाहिँ हामीले काट्नु पर्यो। वाइलाई काट्नको लागि अब यसो गर्दा के हुन्छ, माथि 4ले मल्टिप्लाई गरिदियो, तर 2ले मल्टिप्लाई गर्यो भने इन्टु 4 गरौँ अनि यता इन्टु 2 गरौँ, यो मल्टिप्लाई गरौँ न, यसलाई मल्टिप्लाई गरौँ। Multiplying equation I by 4 and II by 2 भनौँ। ल दुईले मल्टिप्लाई गर्दाखेरि हेर्नु त, अब यो 4 चौको 16, 16x भयो अनि प्लस 4 दुना 8 वाइ भयो is equal to 4 दुना 8 80,000 भयो। अब यतातिर 2 दुना 4, 4x भयो प्लस 4 दुना 8 वाइ भयो is equal to 16 दुना 32, 32,000 भयो। अब यहाँनिर साइन पनि चेन्ज गर्नु पर्यो, यहाँ minus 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 sign change भयो होइन। यो त बुझ्नुहुन्छ नि त, यो पहिला म्याथमा पढेको। यो 8 वाइ 8 वाइ काट्यो। अब यो 16 एक्समा 4 एक्स घटाउँदाखेरि 12 एक्स भयो is equal to 80,000मा 32,000 घटाउनु पर्यो। 80,000 माइनस 32,000 गर्नु त कति हुन्छ, 80,000 माइनस 32,000 गर्दाखेरि यो आउँछ 48,000 आयो, 48,000 आयो। Therefore x is equal to यो 48,000लाई 12ले भाग गरिदिनु पर्यो। भाग 12 गर्दाखेरि यो आउँछ 4,000। एक्सको मान 4,000 आयो। एक्सको मान चाहिँ कति आयो त, एक्सको मान भनेको 4,000 आयो है, एक्सको मान 4,000 आयो। अब के गर्नु पर्यो, हामीले वाइको मान पनि निकाल्नु पर्यो। वाइको मान निकाल्नको लागि एक्सको भ्यालुलाई इक्वेसन नम्बर 1 मा राखे पनि भयो, इक्वेसन नम्बर 2 मा राखे पनि भयो, जुन इक्वेसनमा राख्दा पनि भन्छ। मैले इक्वेसन 1 मा राखिदिएँ। Putting value of x in equation 1 भन्दै इक्वेसन 1 मा राख्नु पर्यो। इक्वेसन 1 मा हामीहरूको 4x plus 2y is equal to 20,000 छ। 4 इन्टु एक्स भनेको 4,000 आएको छ plus 2 into y is equal to 20,000। अब यो 4 चौको 16,000 हुन्छ होइन, 16,000 भयो। 16,000 यता यो 2y is equal to 20,000 minus 16,000 गर्नु पर्यो। अब यो 2y is equal to 4,000 हुन्छ। Therefore y is equal to कति हुन्छ, y is equal to 2,000 हुन्छ होइन त। वाइ भनेको चाहिँ 2,000 भयो। हेर्नु त एक्सको भ्यालु कति रहेछ त, एक्सको भ्यालु 4,000 रहेछ अनि वाइको भ्यालु 2,000 रहेछ। त्यहाँनिर त्यो जुन हामीहरूको इन्टरसेक्ट भएको थियो नि, यहाँनिर एक्सको भ्यालु 4,000 रहेछ, वाइको भ्यालु 2,000 रहेछ होइन त। एक्सको भ्यालु हामीहरूको 4,000 रहेछ, वाइको भ्यालु कति रहेछ त, 2,000 रहेछ। यसरी तपाईँले बुझ्नु पर्यो। ल यति कुरा बुझिसके पछाडि हामीलाई भयो एक्सको भ्यालु 4,000 छ यहाँनिर, एक्सको भ्यालु 4,000, वाइको भ्यालु 2,000। ल अब यति गरिसके पछाडि त हामीले इभ्यालुएसन गर्न सकिन्छ होइन त। इभ्यालुएसन अफ फिजिबल पोइन्ट भनौँ, हामीले फिजिबल पोइन्टहरूलाई चाहिँ इभ्यालुएसन गर्नुपर्ने हुन्छ। मैले यो साइडमा भनिदिएँ इभ्यालुएसन अफ फिजिबल पोइन्ट भनौँ। ल now evaluation of feasible point, FEASIBLE, feasible point भन्नु पर्यो। फिजिबल पोइन्ट यहाँनिर भन्ने FEASIBLE, feasible point भन्ने, फिजिबल पोइन्ट। त्यस पछाडि हामीहरूको यो म्याक्सिमम प्रफिट, म्याक्स प्रफिट, यो फङ्सन के थियो, यो फङ्सन भनेको 5x plus 5y होइन, 5x plus 5y। अनि यहाँनिर हामीहरूको कन्ट्रिब्युसन मार्जिन आयो। अब हामीले पोइन्ट कुन कुन मानेको छौँ भने त फिजिबल पोइन्टहरू यो ए छ अनि यहाँ बी छ, यो सी छ, ए बी सी अनि ओ छ होइन त। एबिसी र ओ छ, त्यसलाई मात्रै इभ्यालुएसन गर्नु पर्यो, फिजिबल पोइन्टहरूलाई मात्रै। ए बी सी र ओ छ, त्यसमा त एक्स पनि 0 वाइ पनि 0 भइहाल्यो। त्यस पछाडि एमा कति कति छ हेर्नु त, एमा एक्स भनेको 0 छ, यो भनेको 4,000 छ, एक्समा भनेको यो 0 छ, 0 र 4,000 छ। त्यस पछाडि अर्को बी पोइन्टमा हेर्ने हो भने कति कति छ त, बी पोइन्टमा हेर्ने हो भने 5,000 एक्स छ, अर्को 0 छ, 5,000 र 0 भयो।
5000 र 0 भयो, 5000 अनि 0 भयो। अर्को सी पोइन्टमा हेर्नु त, सी पोइन्टमा कति कति छ? 4000 एक्स छ अनि 2000 चाहिँ वाइ छ। 4000 र 2000, 4000 अनि 2000। ल, अब यति गरिसके पछाडि यहाँनिर भ्यालु राख्नु। हेर्नु त, सुरुमा 5 इन्टु एक्स भनेको 0 प्लस 4000 इन्टु why भनेको, सरी, यो 5 हो होइन, यो 5 इन्टु 4000 चाहिँ गरौँ न, यसरी गर्नु पर्यो। 4 पञ्चे 20, 20,000 आयो। यो भनेको 20,000 आयो कन्ट्रिब्युसन मार्जिन प्रफिट हो यो भनेको। त्यस पछाडि अर्कै 5 इन्टु एक्स भनेको 5000 छ अनि प्लस 5 इन्टु why भनेको 0, यो भनेको 25,000 भयो है। अब यहाँनिर 5 इन्टु यो एक्स भनेको 4000 छ, 4000 छ अनि प्लस 5 इन्टु why भनेको 2000 छ। भनेपछि पाँच चौको 20, पाँच दुना 10, यो भनेको कति हुन्छ? पाँच चौको 20, 20,000, पाँच दुना 10 भनेपछि 30,000 भयो। यो 30,000 भयो। अब यहाँ त 5 इन्टु 0 प्लस 5 इन्टु 0 गर्दा 0 भयो। भनेपछि म्याक्सिमम् प्रफिट चाहिँ यो भएछ है। म्याक्सिमम् प्रफिट यो 30,000 भयो। यसको अर्थ कम्पनीले चाहिँ 4000 एक्स वस्तु बनाउनु पर्ने रहेछ, 2000 चाहिँ के गर्नुपर्ने रहेछ त? 2000 चाहिँ यो वाइ वस्तु बनाउनु पर्ने रहेछ, अनि मात्रै प्रफिट म्याक्सिमाइजेसन हुँदो रहेछ। ल, तपाईँहरूले अब यहाँनिर तल ल्याङ्ग्वेजमा लेख्नुपर्छ है त। कम्पनीले चाहिँ आफ्नो प्रफिटलाई म्याक्सिमाइज गर्नको लागि 4000 एक्सको वस्तु बनाउनु पर्यो, एक्स भनेको ए, अनि 2000 चाहिँ बीको वस्तु बनाउनु पर्यो। यसरी तपाईँले लेखिदिनु होला है त। यो हामीले अगाडि पनि लेख्न सिकेको छौँ र यहाँसम्म तपाईँले बुझ्नुहुन्छ, त्यस्तो केही पनि समस्या छैन। अब हामी अर्को प्रब्लमतिर पनि जाऊँ, अर्को प्रब्लम पनि सल्भ गरिहाल्छौँ। यो हामीहरूको रिक्वायर्ड नम्बर 2 थियो सायद होइन। अब हामी रिक्वायर्ड नम्बर 3 जाऊँ। ल, रिक्वायर्ड नम्बर 3 पनि सल्भ गरिदिइहालौँ। मैले यहाँनिर भने रिक्वायर्ड नम्बर 3मा के भनेको छ हेर्नु त। रिक्वायर्ड नम्बर 3मा चाहिँ probability of sales being at least BEP for A and at most BEP for B भनेको छ। ए र बीको लागि यसले छुट्टा छुट्टै सोधेको छ। अरू बेला चाहिँ हामीलाई यो सेल्स मिक्सको प्रोभाबिलिटी सोध्थ्यो नि त। जस्तो हामीले 2024को क्वेसन सल्भ गऱ्यौँ, 2025को पनि सल्भ गऱ्यौँ। यहाँ चाहिँ probability of sales mix, sales मिक्सको सोध्थ्यो होइन। यहाँनिर पनि हामीलाई सेल्स मिक्सकै सोधेको थियो, तर यहाँ चाहिँ ए र बीको छुट्टा छुट्टै सोधिरहेछ है। ए र बीको छुट्टा छुट्टै सोधिरहेछ, त्यही भएर हामीले छुट्टा छुट्टै चाहिँ यहाँनिर क्यालकुलेसन गरिदिनु पर्ने हुन्छ है। यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्ने हुन्छ है। ल, सुरुमा अब हामी यो सी नम्बरमा पुग्यौँ कि 3 नम्बर थियो? 3 नम्बरमा पुग्यौँ हामी होइन त। ल, 3 नम्बरमा पुग्यौँ हामी। 3 नम्बरमा probability of A BEING being के being at least BEP, at LEAST at least BEP भन्नु पर्यो। अब हेर्नु ल, यहाँनिर हामीले ए को छुट्टै क्यालकुलेसन गर्नु पर्यो, बी को छुट्टै क्यालकुलेसन गर्नु पर्यो है। अगाडिको क्वेसनमा चाहिँ हामीलाई त्यो मिक्सको चाहिँ सोध्थ्यो क्या, कम्बाइन रूपमा सोध्थ्यो, तर यहाँ चाहिँ ए र बीको छुट्टा छुट्टै क्यालकुलेसन गर्नु पर्यो। त्यसको लागि हामीले के गर्ने त हेर्नु त, यसको लागि हामीले सुरुमा एउटालाई एक्स मान्नु पर्यो, अर्कोलाई वाइ मान्नु पर्यो, अनि त्यो आधारमा चाहिँ हामीले हिसाब गर्नु पर्यो। ल, एउटालाई एक्स मानिदिउँ, हामीले सेल्स युनिटलाई एक्स मान्नु पर्यो, यो एक्स मानिदिउँ, यसलाई एक्स मानिदिउँ होइन। अनि एक्सलाई हामीले यो प्रोभाबिलिटीलाई पी मानिदिउँ। यो मैले लेखिनँ ल, यो तपाईँले बुझिहाल्नुहुन्छ, लेख्नु होला लेट गरेको कुराहरू। एक्स लेखेँ मैले यहाँनिर, एक्स भनेको 60,000 छ, यो 60,000, अर्को भनेको 50,000 छ, 50,000, अर्को भनेको 40,000 छ, 40,000, अर्को 30,000 छ, अनि अर्को भनेको 20,000 छ। यसरी मैले लेखिदिएँ। त्यस पछाडि प्रोभाबिलिटी दिएको छ। प्रोभाबिलिटी कति कति छ? 0.1, 0.2 समथिङ समथिङ दिएको छ। 1, 2, 4, 2 र 1, 0.1, 0.2, 0.4, 0.2, 0.1, ए 0 पनि लेखिदिउँ न पछाडि तपाईँलाई कन्फ्युजन हुनसक्छ फेरि 0 कहाँ गयो भनेर। ल, 0.10, 0.20, 0.40, 0.20 र 0.10। अब हामीले के गर्नु पर्यो त, यहाँनिर हामीलाई अब यो जेड भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अगाडि पनि हामीले सिकिसकेको छौँ। जेड भ्यालु क्यालकुलेसन गर्नको लागि X minus X bar upon standard deviation चाहियो। यो एक्स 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 भनेको हामीहरूको ब्रेक इभन पोइन्ट हो। ब्रेक इभन पोइन्ट हामीसँग छँदैछ।
ए को हामीलाई सोधेको छ, ए को ब्रेक इभन पोइन्ट हामीले अगाडि नै क्यालकुलेसन गरिसकेको छौँ। ए को र बीको त्यो इन्डिभिजुअल पनि क्यालकुलेसन गरेको थियौँ नि होइन। अब हेर्नु त, यहाँनिर हामीले सबैभन्दा सुरुमा एक्सपेक्टेड सेल्स निकाल्नु पर्यो, जसलाई हामी एक्स बार भन्छौँ। यो निकाल्नको लागि प्रोभाबिलिटी र एक्सलाई चाहिँ गुणा गरेर जोड्नु पर्यो हामीले। अब प्रोभाबिलिटी र एक्सलाई चाहिँ गुणा गरौँ। प्रोभाबिलिटी र एक्स 6000 को 10% भनेको कति हुन्छ? 6000 को 10% कति हुन्छ भन्नु त? 6000 को 10% भनेको हामीहरूको 600 हुन्छ होइन। 6000 को 10% भनेको कति हुन्छ? 600 हुन्छ। 6000 को 10% 600 हुन्छ। सरी 6000 होइन, 60,000, 60,000 को 10% 6000 चाहिँ हुन्छ होला होइन। 6000 भयो, 60,000 को 10% 6000 भयो, 50,000 को 20% 10,000 भयो, यो 10,000 भयो। त्यस पछाडि 4 चौको 16, यो 16,000 भयो। अनि यो भनेको 3 दुना 6, यो 6000 भयो। यो 20,000 को 10% भनेको, 20,000 को 10% भनेको कति हुन्छ? 2000, 2000 हुन्छ होला। ल ल, यसरी हामीले राख्नु पर्यो। अब सबैलाई जोड्नु, समेसन प्रोभाबिलिटी र एक्सलाई जोड्दाखेरि 6 2 8, 6 2 8, 8 र 10ले 18, 18 18 18 18, 36, 36 र 4ले 40 होइन त। यो 40,000 हुने रहेछ है। 40,000 आयो, यो 40,000 आयो भनेपछि यो कति आयो त? यो भनेको 40,000 आउने रहेछ है। 40,000 चाहिँ हामीहरूको एक्स बार आयो है। अब हामीलाई त स्ट्यान्डर्ड डेभिएसन पनि चाहियो। स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के? स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला भनेको summation x minus x bar अब यसको स्क्वायर इन्टु पी गर्नु पर्यो। अब हामीसँग एक्स पनि छ, एक्स बार पनि निकालेको छौँ। यो एक्ससँग एक्स बार घटाउने, यसको स्क्वायर गर्ने अनि प्रोभाबिलिटीसँग गुणा गरेर सबैलाई जोड्नु पर्यो। हेर्नु त, एक्स छ कि छैन? एक्स यहाँ छँदैछ, माइनस एक्स बार यहाँ निकालेकै छ है, एक्स बार यसको स्क्वायर गर्ने इन्टु पी गर्ने। एक्स भनेको कति? एक्स भनेको 60,000 छ, 60,000 माइनस एक्स बार भनेको 40,000 छ, यसको स्क्वायर गर्नु पर्यो अनि इन्टु पी, पी भनेको 0.10 छ। अब यो हेर्नु त, 60,000मा 40,000 घटाउँदाखेरि 20,000 भयो, 20,000को स्क्वायर गर्नु पर्यो, कति आउँछ? 20,000को स्क्वायर, 20,000को स्क्वायर इन्टु प्रोभाबिलिटी भनेको 0.1 गर्दाखेरि यो आउँछ 4को पछाडि 2 4 6 7वटा जिरो आउने रहेछ, टन्नै आउने रहेछ। यो जिरो कमन लिएर गर्नुपर्ने रहेछ अघि। 4को पछाडि 7वटा जिरो आयो, 4को पछाडि 1 2 3 4 5 6 7, 3 3 6 1 7वटा जिरो भयो। त्यस पछाडि अब हेर्नु यहाँनिर एक्स भनेको कति छ? एक्स भनेको हेर्नु त, एक्स भनेको हामीहरूको 50,000 छ, 50,000 माइनस एक्स बार भनेको 40,000 छ, यो 10,000 आयो होइन, 10,000 आउँछ। 10,000को स्क्वायर गर्नु पर्यो अनि 0.2सँग मल्टिप्लाई गरिदिनु पर्यो। यो कति आउँछ होला त? यो पनि टन्नै आउँछ होला। यो कति आउँछ हेर्नु ल। यो भनेको यो 10,000 भयो, 10,000को स्क्वायर, त्यसको पछाडि टन्नै जिरो थप्यो, यो कति आउँछ? 0.2 क्यालकुलेसन गरौँ, यो मुखले साध्य छैन, जिरो कमन लिएर गर्नुपर्ने रहेछ। 10,000को स्क्वायर इन्टु 0.2 गर्दाखेरि यो आउँछ 2को पछाडि 7वटा जिरो, 2को पछाडि 1 2 3 4 5 6 7वटा जिरो। यता कति आउँछ यो? यो भनेको एक्स भनेको 40,000 छ, 40,000 माइनस यो पनि 40,000 छ, यसको स्क्वायर इन्टु 0.4, 0.4, यो भनेको जिरो आउँछ, किनभने यो जतिसुकै मल्टिप्लाई गरे पनि जिरोसँग त्यसले दिने भ्यालु भनेको जिरो नै हुन्छ। अर्को 30,000, 30,000 माइनस 40,000 गर्नु पर्यो, यसको स्क्वायर, यसको स्क्वायर अनि इन्टु 0.2। यो गर्दाखेरि यो पनि माथिको जति नै आउँछ होला। यो 30,000मा 40,000 घटाउँदाखेरि 10,000 भयो, 10,000को स्क्वायर गर्ने बित्तिकै यो माइनस 10,000 हुन्छ, माइनस 10,000लाई स्क्वायर गर्ने बित्तिकै प्लसमा कन्भर्ट हुन्छ। 0.2 गर्दाखेरि माथिको जति नै आउँछ, यहाँ पनि 10,000 थियो, यो माथिको जति नै आयो, 2को पछाडि 1 2 3 4 5 6 7वटा जिरो भयो है त। यहाँ 7 7वटा जिरो छ ल। अब यहाँ हेर्नु त, 20,000 20,000 20,000 20,000 माइनस 40,000, 20,000 माइनस 40,000, यसको स्क्वायर गर्नु पर्यो, यसको स्क्वायर इन्टु 0.1, यो पनि माथि जति नै आउँछ होला। 20,000को ग्याप भयो यहाँनिर, माथि पनि 20,000को ग्याप थियो, स्क्वायर माथिको जस्तै आउँछ यो पनि। 1 2 3 4 5 6 7वटा जिरो। ल यो सबैलाई जोड्नु पऱ्यो, summation x minus x bar यसको स्क्वायर इन्टु पी गर्दाखेरि यो टन्नै आयो। कति हो कति राम, कहिले जोडिसक्नु यसलाई, अब यो टन्नै आउँछ है, यो टन्नै आउने रहेछ। हेर्नु त कति कति आउँछ, 4को पछाडि 7वटा जिरो, 4को पछाडि 7वटा जिरो, 4को पछाडि 7वटा जिरो, अनि फेरि 4को पछाडि 7वटा जिरो गर्दाखेरि कति आउँछ त यो, एकछिन पर्खिनु ल। 4को पछाडि 1 2 3 4 5 7वटा जिरो प्लस भन्दा पनि इन्टु गरिदिउँ न डाइरेक्ट, किन यत्रो चाहिँ इन्टु 2 गर्दाखेरि यति भयो, प्लस अर्को भनेको 2को पछाडि 1 2 3 4 5 6 7वटा जिरो इन्टु 2 गर्दाखेरि यो आउँछ 12को पछाडि 7वटा जिरो, 12को पछाडि 1 2 3 4 5 6 7वटा जिरो आयो। ल अघि जिरो कमन लिनुपर्ने रहेछ, हामीले मिस्टेक गरिहाल्यो, मिस्टेक त भएको छैन, यहाँ क्यालकुलेसन गर्दाखेरि चाहिँ धेरै हामीलाई अप्ठ्यारो भयो है त। ल अब यति गरिसके पछाडि यसलाई हामीले रुटमा राखिदिउँ। यति गरिसके पछाडि यसलाई हामीले रुटमा राखिदिनु पऱ्यो। रुट अन्डर 12को पछाडि 1 2 3 4 5 6 7वटा जिरो होइन त। ल अब यो 12को पछाडि 7वटा जिरो यो रुटमा कति हुन्छ हेर्नु त, रुट अन्डर 12को पछाडि 1 2 3 4 5 6 7वटा जिरो गर्दाखेरि यो आउँछ हामीहरूको स्ट्यान्डर्ड डेभिएसन आयो 10,954.45 आयो, 10,954.45 आयो होइन। यसरी हामीले निकाल्नु पर्यो। त्यस पछाडि अब हामीले के गर्नु पर्यो, यति गरिसके पछाडि हामीले जेडको भ्यालु क्यालकुलेसन गर्नु पर्यो। Now calculation of Z value भन्नु पर्यो, जेड भ्यालु क्यालकुलेसन गर्नु पर्यो। जेड भ्यालु क्यालकुलेसन गर्नको लागि Z is equal to x minus x bar upon standard deviation हुन्छ। एक्स भनेको कति छ, एक्स भनेको हेर्नु त, एक्स भनेको हामीहरूको यहाँनिर यो ब्रेक इभन पोइन्ट हो ल, यो हामीले ए को क्यालकुलेसन गर्दैछौँ है। त्यो अगाडिको क्वेसनमा चाहिँ हामीलाई मिक्समा सोध्थ्यो, यहाँ चाहिँ ए र बीको छुट्टा छुट्टै सोधेको छ, त्यही भएर अघि हामीले इन्डिभिजुअल पनि निकालेको छौँ नि, त्यो इन्डिभिजुअल त्यही भएर निकालेको क्या। हेर्नु त इन्डिभिजुअल यहाँनिर हामीले निकालेको छौँ कि छैनौँ, इन्डिभिजुअल भनेको 13,600 छ, हो यो ए को 13,600 हो ब्रेक इभन, बीको चाहिँ 20,400 भयो। यो ओभरअल हेर्ने हो भने चाहिँ 34,000 हो, ओभरअल हेर्ने हो भने 34,000 हो। अब इन्डिभिजुअल हेर्ने हो भने ब्रेक इभन चाहिँ 13,600 र 24,000 छ, 20,400 छ भनौँ न, 24,000 भनेको छु। हो यो हामीले ए को गर्दैछौँ, ए को ब्रेक इभन भनेको 13,600 छ, ए को ब्रेक इभन भनेको 13,600 भयो है। यो भनेको ए को ब्रेक इभन है, हामीले ए को गर्दैछौँ नि त, ए को ब्रेक इभन भनेको 13,600 भयो। अस्ति हामीले गर्दाखेरि चाहिँ त्यो ओभरअल रूपमा गर्थ्यौँ क्या, यसरी छुट्टा छुट्टै गर्दैन थियौँ। त्यो 25को क्वेसन अनि 24को क्वेसनमा चाहिँ हामीले त्यो मिक्सवाला गरेको थियौँ नि त। अब यहाँ त हामीले ए र बीको छुट्टा छुट्टै गर्दैछौँ, त्यही भएर ए को बिपी हामीले अगाडि नै क्यालकुलेसन गरेको छौँ, 13,600 छ। माइनस एक्स बार भनेको 40,000 छ होइन, एक्स बार भनेको 40,000 छ, स्ट्यान्डर्ड डेभिएसन आएको छ 10,954.45। अब यो क्यालकुलेसन गर्दाखेरि हामीहरूको जेडको भ्यालु माइनसमा आउँछ है। यो क्यालकुलेसन गर्दाखेरि जेडको भ्यालु माइनसमा आउँछ, 13,600 छ होइन, 13,600 माइनस 40,000 गर्दाखेरि यो आउँछ माथि 26,600 भागा 10,954.45 गर्दाखेरि यो आउने भयो -2.41 होइन, -2.41 आउँछ यो, -2.41, यो -2.41 आउँछ। ल यो क्यालकुलेसन गर्दाखेरि -2.41 आउँछ, 40 आउँछ, अनि यो फिक्स टूमा लाग्दाखेरि 41 भयो। जहिले पनि यो पोइन्ट पछाडि दुईवटा डिजिट राख्ने। अब जेडको भ्यालु कहिले पनि माइनसमा हुँदैन भनेर मैले तपाईँलाई भनेको छु। यो पछाडि हामीले टेबल हेर्दाखेरि माइनसमा भ्यालु भेटिँदैन क्या होइन, हेर्दाखेरि चाहिँ प्लसमा हेर्नुपर्छ तर भ्यालु राख्दाखेरि चाहिँ माइनसतिर राख्नुपर्छ। अब यसलाई मोडुलस लाउने, Z modulus is equal to 2.41, प्लसमै लेख्ने यो लेख्दाखेरि चाहिँ है।
ल यसरी हामीले गर्नु पर्यो। अब यति गरिसके पछाडि हामीले के बनाउनु पर्यो, यति गरिसके पछाडि हामीले कर्भ बनाउनु पर्यो होइन त। नर्मल डिस्ट्रिब्युसनको कर्भ बनाउनु पर्यो। त्यो नर्मल डिस्ट्रिब्युसनको कर्भ चाहिँ मैले यो साइडमा बनाइदिन्छु है। नर्मल डिस्ट्रिब्युसनको कर्भ भनेको यस्तो टाइपको हुन्छ, यो हामीले बनाइदिनु पर्यो। यस्तो टाइपको कर्भ हामीले बनाइदिनु पर्यो। नर्मल डिस्ट्रिब्युसनको कर्भ बनाउने, यहाँ बिचबाट अर्को तानिदिने, यहाँनिर हामीहरूको जहिले पनि जेडको भ्यालु 0 हुन्छ अनि एक्स बार भनेको कति छ, एक्स बार भनेको 40,000 आएको छ होइन, 40,000 आएको छ। यो यति भाग 0.5 हो, यति भाग 0.5 हो, यता माइनस इन्फिनिटी, यता हामीहरूको प्लस इन्फिनिटी भयो है। अब यति गरिसके पछाडि ध्यान दिनु त यहाँनिर अलिकति हामीलाई क्वेसनले के सोधेको थियो, हामीले जेडको भ्यालु क्यालकुलेसन गरेको छौँ 2.41, जेडको भ्यालु कति आएको छ 2.41 माइनसमा आएको थियो, यसलाई हामीले मोडुलस गरेर 2.41 बनाएको छौँ नि। भनेको यो पछाडि अहिले हामीले भ्यालु हेर्दाखेरि चाहिँ माइनसमा भ्यालु दिएको हुँदैन होइन, त्यही भएर त्यहाँ भ्यालु हेर्नको लागि प्लसमा राखेको, त्यो भ्यालुलाई चाहिँ हामीले प्लसमा राख्यो, तर राख्दाखेरि चाहिँ माइनस साइडमै राख्नु पर्यो। यो जेड 0 यहाँ छ, यता भनेको प्लसको भाग हो होइन, यो लाइन यता जति जति बढ्दै जान्छ त्यति त्यति धेरै प्लस हुँदै जान्छ, योभन्दा यता चाहिँ माइनस माइनस हुँदै जान्छ नि त। भनेको हामीहरूको जेडको भ्यालु त 2.41 आएको छ, माइनसमै 2.41 आएको छ। अब 2.41 कता पर्यो त, 2.41 भनेको अभियसली पनि योदेखि यतै पर्यो नि त, हो कि होइन, यतै पर्यो कि परेन। यसलाई हामीले किन प्लसमा राखेको भनेदेखि नि त्यो भरे हामीले नर्मल डिस्ट्रिब्युसन टेबल हेर्दाखेरि यो माइनसमा भ्यालु दिएको हुँदैन क्या, प्लसमा हुन्छ, त्यही भएर त्यो भ्यालु हेर्नको लागि मात्रै प्लसमा राखेको यसलाई, ठिक छ। यहाँ राख्दाखेरि चाहिँ माइनस साइडमै राख्ने, यतातिर माइनसको साइड हो, यतातिर प्लसको साइड हो। 2.41 आएको छ, 2.41 कहाँ पर्छ हामीलाई एक्ज्याक्टली थाहा छैन, मैले एक ठाउँमा अन्दाज लगाइदिएँ अरे, ल यहाँनिर पर्छ भनेर लगाइदिएँ अरे 2.41, Z is equal to 2.41 यहाँनिर पर्छ भनेर राखिदिएँ। यो माइनसमा यता लेखिराख्नु पर्दैन, जेडभन्दा यता लेख्यो भने माइनस भनेर बुझिहालिन्छ है त। अब यहाँनिर एक्सको भ्यालु कति छ हामीहरूको, ब्रेक इभन भनेको कति छ, यहाँनिर हामीहरूको ब्रेक इभन थियो एको कुरा गर्ने हो भने एको ब्रेक इभन 13,600 थियो होइन त। हेर्नु त 13,600 हामीले लिएको हो नि, कता गयो फेरि खै, 13,600 नै होला, 13,600 नै सही। एको ब्रेक इभन भनेको 13,600 सही, यो 13,600 होइन त, 13,600 छ। ल यहाँनिर कति छ त, यहाँ भनेको 13,600 छ। यसका बाद ल यहाँनिर 13,600 छ। ल यतिसम्म तपाईँले बनाउनुहुन्छ, यहाँ केही पनि समस्या भएन होइन त, यतिसम्म बनाउनुहुन्छ नि। अब क्वेसनले के सोधेको खासमा ध्यान दिएर हेर्नु त, क्वेसनले के सोधेको हो, क्वेसनले हामीलाई सोधेको भनेको चाहिँ के छ त, probability of sales being at least BP, कम्तीमा पनि बिपी जति हुने प्रोभाबिलिटी चाहिँ कति छ अरे यो ए को लागि है, हामीले ए को लागि गर्दैछौँ। ए को लागि सेल्स चाहिँ कम्तीमा पनि ब्रेक इभन जति हुने प्रोभाबिलिटी कति छ, कम्तीमा पनि ब्रेक इभन भनेको कम्तीमा पनि त्यति हुनु पर्यो, त्योभन्दा बढी हुँदा पनि केही पनि फरक पर्दैन, त्योभन्दा बढी भए पनि हुन्छ भनेको है त। हेर्नु त कम्तीमा पनि 13,600 हुने प्रोभाबिलिटी कति छ अरे, कम्तीमा पनि यति चाहिँ हुनु पर्यो। ब्रेक इभन पोइन्ट भनेको एको 13,600 छ, कम्तीमा पनि 13,600 हुने प्रोभाबिलिटी कति छ अरे त, एटलिस्ट बिपी भनेको कम्तीमा पनि 13,600 हुनु पर्यो क्या, कम्तीमा पनि 13,600 हुनु पर्यो, बढीमा योभन्दा भए पनि हुन्छ भनेको। यसले हामीलाई यताको भाग त सोधेको होइन पक्कै पनि, किनकि कम्तीमा पनि 13,600 हुनु पर्यो भनेको छ, कम्तीमा पनि यति चाहिँ हुनु पर्यो, योभन्दा कम भएर चाहिँ हुँदैन। यसको अर्थ यताको सोधेको होइन, योभन्दा बढी चाहिँ हुनु पर्यो, कम्तीमा 13,600 चाहिँ चाहियो, योभन्दा बढी भए पनि हुन्छ भन्नुको अर्थ हामीलाई यो साइड चाहियो कि यताको सबैको हामीलाई यसले सोधेको है, ठिक छ। यो सबै हामीले भ्यालु निकाल्नु पर्यो। यति चाहिँ हामीले के गरिदिनु पर्यो त, यताको भयो। बढी भनिसके पछाडि त 13,600 भन्दा बढी हुने भने पछाडि त यो सबै बढी हो कि होइन, 13,600 भन्दा बढी हो कि होइन, कम्तीमा पनि 13,600 हुनु पर्यो, त्योभन्दा बढी भए पनि हुन्छ भनेको। यसको अर्थ हामीलाई यताको सबै भाग चाहिएको है। यो सबै भागलाई तपाईँले छाया पारिदिनु होला है त। हामीलाई यहाँदेखि यताको चाहियो है, 13,600 भन्दा बढी हुने प्रोभाबिलिटी सोधेको हो कि, कम्तीमा पनि 13,600 हुनु पर्यो, योभन्दा बढी भनिसके पछाडि यो सबै भाग बढी हो कि होइन? हो, यति भाग हामीलाई चाहिएको। अब यो यहाँदेखि होइन, यहाँदेखि यहाँसम्मको भाग त छ 0.5 हो होइन। अब हामीलाई यहाँदेखि यहाँसम्मको भाग पनि चाहियो है। यो दुईटालाई जोड्यो भने होइन, यहाँदेखि यहाँसम्मको भागलाई अनि यो भागलाई जोड्यो भने चाहिँ हामीहरूको प्रोबाबिलिटी आउँछ। अब मैले तपाईँहरूलाई अगाडि के भनेको थिएँ, हामीलाई जेड टेबलले दिने भ्यालु भनेको चाहिँ जहिले पनि हामीले क्यालकुलेसन गरेको जेडदेखि जेड जिरोसम्मको हुन्छ भनेको होइन। हामीले क्यालकुलेसन गरेको जेड यहाँ चाहिँ हो, यहाँदेखि जेड जिरोसम्म, जेड जिरोसम्म भनेको यहाँसम्मको भ्यालु चाहिँ अब हामीलाई नर्मल डिस्ट्रिब्युसन टेबलले दिन्छ है। नर्मल डिस्ट्रिब्युसन टेबल हेर्ने, अब हेर्नु त, नर्मल डिस्ट्रिब्युसन टेबल हेर्दाखेरि 2.41 आएको छ। 2.41मा हेर्ने, 2.4 यता हेर्ने, 2.4 यहाँ छ अनि 1 भनेको कहाँ छ? यहाँ छ। हेर्नु त, 2 पोइन्ट अगाडिको दुईवटा यो लाइनमा हेर्ने, 2.4 यहाँ छ अनि 1 भनेको यहाँ छ। हेर्दै हेर्दै आउने, 2.4 यहाँ छ, 1 भनेको यो भयो 0.4920, 0.4920। यति भाग चाहिँ कति रहेछ त? यो 0.4920 रहेछ, 0.4920 रहेछ है, 0.4920 रहेछ है। यहाँदेखि हामीले क्यालकुलेसन गरेको जेड भ्यालुदेखि जेड जिरोसम्मको भ्यालु भनेको 0.4920 रहेछ। अब यसलाई र यसलाई जोडिदियो भने यो सबै भागको हामीहरूको प्रोभाबिलिटी आउँछ है त। यसरी तपाईँले बुझ्नु पर्यो। ल, यहाँनिर मैले देखिएन चाहिँ यतातिर लेखिदिएँ 0.4920 हो। यहाँदेखि यहाँसम्मको भाग चाहिँ 0.5 हो। यति भाग चाहिँ कति रहेछ त? हो, यहाँदेखि यहाँसम्मको भाग चाहिँ 0.4920 रहेछ। अब यसलाई र यसलाई जोडेर हामीले प्रोभाबिलिटी चाहिँ लेखिदिनु पर्ने हुन्छ। अब तपाईँहरूले ल्याङ्ग्वेजमा मिलाएर लेख्नु ल, तपाईँहरूले ल्याङ्ग्वेजमा चाहिँ मिलाएर लेख्नु होला। अब यसको कसरी लेख्ने भन्ने कुरा चाहिँ हामीले उता पनि डिस्कस गरिसकेको छु, म यो लेखिदिइहाल्छु तपाईँलाई के भन्नु। ल, from Z table the area between Z0 to Z 2.41 is 0.4920. Therefore the probability of sales being at least BEP is कति त? यो 0.4920 अनि यो जोड दिनु पर्यो, 0.4920 plus 0.5 is equal to यो कति हुन्छ? जोड्नु त, यो जोड्दाखेरि कति हुन्छ? यो जोड्दाखेरि 99.20 हुन्छ होइन। यो 0.9920 हुन्छ। पर्सेन्टेज मिलाउँदाखेरि 99.20% हुन्छ। र यसरी तपाईँले गर्नु पर्यो है त। ल, यहाँसम्म तपाईँलाई केही पनि समस्या छैन। अब यति गरिसके पछाडि अर्को पनि कम्प्लिट गरिदिइहालौँ। अर्को नम्बरमा पनि हामीलाई के सोधेको छ त यहाँनिर? अब बी नम्बरमा चाहिँ at most BEP for B। अब यो बीको प्रोभाबिलिटी पनि सोधो, बीको लागि चाहिँ एट मस्ट भनेर भनेको छ। एट मस्टको केसमा हामीले निकाल्नु पर्यो। ल, अब यहाँ पनि यसलाई एक्स मानिदिउँ, यसलाई हामीले वाइ मानिदिनु पर्यो होइन त। अब बीको गर्नु पर्यो हामीले है त। ल, बीको गर्नु पर्यो। यहाँनिर हामीले बीको चाहिँ मैले अर्को पेपरमा गरिदिउँ कि यहाँनिर गरिदिनु, यहीँदेखि गर्दै जाउँ न। यहाँनिर अब अगेन भनौँ, अगेन मैले यहाँनिर एक्स लेखिदिएँ यो बीको लागि। ल, हामीले बीको लागि गरेको एक्स लेखिदिएँ। एक्सको भनेको यहाँ चाहिँ जिरो कमन लिएर गरौँ। ल, अघि जिरो कमन लिएर गरिनँ, त्यही भएर धेरै धेरै भ्यालु आएको थियो। यहाँ चाहिँ जिरो कमन लिएर गरौँ। यो माथि इन कतिमा गरौँ, कतिवटा जिरो कमन लिउँ? चारटै जिरो कमन लिइदिउँ भन्नु त, चारटै जिरो कमन लिँदा सजिलो हुन्छ होला है। चारटै जिरो कमन लिएर गरौँ। ल, इन 1 2 3 चारटै जिरो कमन लिइदिउँ। ल, एक्स भनेको 7 भयो, वाइ भनेको 6 भयो, 5 4 र 3 भयो। ल, यसरी लेख्नु पर्यो। हेर्नु त, यसलाई हामीले एक्स मान्यौँ, जिरो कमन लिएर गरियो। ल, अनि यो प्रोभाबिलिटी हामीलाई दिएको रहेछ। प्रोभाबिलिटीलाई पी मानिदिउँ, 0.05, अर्को 0.20, 0.50, 0.20, 0.05।
यसरी हामीलाई प्रोभाबिलिटीहरू दिएको छ हैन त। ल अब यो प्रोभाबिलिटी र एक्सलाई मल्टिप्लाई गरिदिउँ, यो कति कति हुन्छ, 7 पञ्चे 35 भने पछाडि यो कति भयो, 5% निकालिरहेको छ यसले हामीलाई। 5% कति हुन्छ त यो, 7 इन्टु 0.05 गर्दाखेरि यो 0.35 आउने रहेछ। फेरि यहाँ अर्को समस्या आउने भयो, यो झन् सानो सानो पोइन्टमा आउने रहेछ। ल ठिकै छ, 0.35 आयो यो। अर्को भनेको 6 इन्टु 0.2 गर्दाखेरि यो आयो 1.2, 1.2 आयो। यतातिर 5 इन्टु 0.5 गर्दाखेरि यो आउँछ 2.5, यता 4 इन्टु 0.2 गर्दाखेरि यो आउँछ 0.8, त्यस पछाडि 3 इन्टु 0.05 गर्दाखेरि यो आउँछ 0.15। सबैलाई जोड्नु पर्यो, समेसन प्रोभाबिलिटी एक्स गर्दाखेरि 0.15, 0.15 plus 0.8 plus 2.5 plus 1.2 plus 0.35 गर्दाखेरि यो आउँछ 5 आउने रहेछ। ल यो हामीहरूको 5 आयो, 5 आयो। त्यस पछाडि यो हामीहरूको एक्सपेक्टेड सेल्स भयो हैन, Expected sales x bar is equal to summation probability x is equal to x is equal to 5 भयो। ल अब के गर्नु पर्यो त, स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। एक्स माइनस एक्स बार यसको स्क्वायर इन्टु पी गर्नु पर्यो। एक्स भनेको 7 छ, 7 माइनस 5 गर्ने, यसको स्क्वायर इन्टु पी भनेको 0.05, यो 6 माइनस 5 यसको स्क्वायर इन्टु 0.20 कति आउँछ। त्यस पछाडि 5 माइनस 5 यसको स्क्वायर इन्टु 0.50, यो त 0 आइहाल्यो। त्यस पछाडि 4 माइनस 5 यसको स्क्वायर इन्टु 0.20, यो कति आउँछ। त्यस पछाडि 3 माइनस 5 यसको स्क्वायर इन्टु 0.15, यो पनि क्यालकुलेसन गर्नु पर्यो कति कति आउँछ। ल अब यो सबै क्यालकुलेसन गरौँ कति कति आउँछ। 7मा 5 घटाउँदाखेरि 2 भयो, 2 को स्क्वायर 4 भयो। हेरौँ त, 7मा 5 घटाउँदाखेरि यो सुरुमा 7 माइनस 5 गर्दाखेरि 2 भयो, 2 को स्क्वायर 4 भयो, 4 इन्टु 0.05 गर्दाखेरि यहाँ आउँछ 0.2, 0.2 आयो, 0.2। यता 6मा 5 घटाउँदाखेरि 1 भयो, 1 को स्क्वायर भनेको 1 भयो, अनि इन्टु 0.2 गर्दाखेरि यो आउँछ 0.2, यो पनि 0.2 नै आउने रहेछ हैन त, 0.2 नै आयो, यो 0 भइहाल्यो। 4मा 5 घटाउँदाखेरि 1 भयो, माइनस 1 हुन्छ भनौँ न, अझ माइनस 1 को स्क्वायर गऱ्यो भने 1 भयो, 1 इन्टु 0.2 गर्दाखेरि यहाँ आउँछ 0.2, 0.2। यतातिर 3मा 5 घटाउँदाखेरि 2 भयो, 2 को स्क्वायर 4 भयो, 4 इन्टु पोइन्ट यो कति हो, सरी मैले यहाँनिर यो राखिदिएछु, यो 0.05 राख्नु पऱ्यो, 0.05, 0.05 गर्दाखेरि यो आयो 0.2। सबै 0.22 नै आउँछ क्या हो, सबै 0.22 नै आयो त मेरो त, सबै 0.22 नै आयो, एउटा 0 आयो, सबैलाई जोड्नु पऱ्यो, 0.2, 0.0.4, 0.6, 0.8 भयो। यो भनेको summation x minus x bar यसको स्क्वायर इन्टु पी गर्दाखेरि यो आयो 0.8 आयो। ल यसरी हामीले गर्नु पर्यो है त। यहाँनिर तिनवटा जिरो चाहिँ कमन लिएको भए ठिक्क हुन्थ्यो होला, यो पोइन्टमा आयो, केही फरक पर्दैन पोइन्टमा आए पनि। ल स्ट्यान्डर्ड डेभिएसन भन्ने, standard deviation sigma is equal to root under summation x minus x bar यसको स्क्वायर इन्टु पी गर्नु पर्यो। अब यो भनेको हामीहरूको 0.8 आएको छ, 0.8 यहाँनिर इन्टु हामीले चारवटा जिरो कमन लिएको छ नि, त्यही भएर यो पनि गरिदिने ल, इन्टु चारवटा जिरो कमन लिएको हो नि त, त्यही भएर यसरी गर्नु पर्यो। अब 0.8लाई रुट लाँदा कति हुन्छ, रुट अन्डर 0.8 गर्दाखेरि यति आउँछ, इन्टु 10,000 गरिदिउँ, यो भनेको 8,944.27, 8,944.27 आउने रहेछ। ल, 8944.27 आयो, ठिक छ। हामीले यसरी गर्नु पर्यो। ल, यो 8944.27 आयो, ठिक छ नि। यहाँसम्म तपाईँलाई केही पनि समस्या छैन होला, समस्या हुनु पनि भएन है। यहाँसम्म केही डाउट छ त तपाईँहरूलाई? केही पनि डाउट छैन नि। अब यति गरिसके पछाडि हामीले के गर्नु पर्यो भन्नु त? यति गरिसके पछाडि अब हामीले जेडको भ्यालु क्यालकुलेसन गर्नु पर्यो कि परेन? अब हामीले जेडको भ्यालु क्यालकुलेसन गरिदिनु पर्यो। जेडको भ्यालु क्यालकुलेसन गरिसके पछाडि अरू कुराहरू त सेम हो। ल हेर्नु त, यो जेडको भ्यालु 8944.27 छ, यो याद गरेर राख्नु होला। कतातिर गर्नु, कुन साइडमा गर्नु? ल मैले यतातिर पेपर पल्टाएँ, ल यहाँनिर गरिदिन्छु। ल जेडको भ्यालु हामीले क्यालकुलेसन गऱ्यौँ। अब हामीले नर्मल डिस्ट्रिब्युसनवाला कर्भ बनाइदिनु पर्यो। नर्मल डिस्ट्रिब्युसनवाला कर्भ बनाइदिने, यतातिर यसरी तानिदिनु पर्यो। यो नजोड्नु है एक आपसमा, यहाँ बिचबाट काटिदिने। जेड is equal to 0 हुन्छ यहाँनिर, माइनस इन्फिनिटी प्लस इन्फिनिटी। जेडको भ्यालु 0 भएको ठाउँमा हामीहरूको एक्स बार भनेको कति हुन्छ? एक्स बार कति थियो? एक्स बार भनेको कति छ? एक्स बार भनेको हामीहरूको कति थियो? एक्स बार भनेको 5 हामीले राखेको थियौँ होइन। 5 भनेको चारवटा जिरो कमन लिएको थियो होइन त। 5 भनेको 50,000 भनौँ न, 50,000। ल चारवटा जिरो कमन लिएको थियो। सुरुमा जेडको भ्यालु क्यालकुलेसन गर्नु पर्थ्यो हामीले, जेडको भ्यालु क्यालकुलेसन गरेनौँ हामीले। र जेडको भ्यालु यहाँनिर क्यालकुलेसन गरिदिउँ ल। यहाँ माथि मैले जेडको भ्यालु यहाँनिर क्यालकुलेसन गरिदिएँ है। सुरुमा जेडको भ्यालु क्यालकुलेसन गरेर चाहिँ टेबल बनाउने हो नि त। सुरुमा चाहिँ मैले टेबलै बनाइदिएछु। ल सुरुमा जेडको भ्यालु क्यालकुलेसन गरौँ। Z is equal to x minus x bar upon standard deviation. X भनेको कति? एक्स भनेको हामीले सुरुमा क्यालकुलेसन गरेको थियौँ नि इन्डिभिजुअल। बीको कति आएको थियो? बीको कति आएको थियो हेर्नु त। बीको ब्रेक इभन कति आएको थियो? बीको ब्रेक इभन भनेको 20,400 छ। 20,400 राख्नु पर्यो। 20,400, 20,400 यहाँ राखिदिउँ। 20,400, 20,400 माइनस एक्स बार। एक्स बार कति आएको छ? एक्स बार हेर्नु ल। एक्स बार हामीले यहाँनिर चारवटा जिरो कमन लिएर क्यालकुलेसन गरेको छौँ नि, चारवटा जिरो कमन लिएर क्यालकुलेसन गरेको छौँ। यो भनेको 50,000 हो ल। चारवटा जिरो थपिदिनु पर्यो नि त, त्यहाँ पनि थप्यौँ नि त, त्यसै गरी त्यहाँ पनि थपिदिनु पर्यो। यो 50,000 छ है त। एक्स बार भनेको 50,000 छ, डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन कति आएको थियो? स्ट्यान्डर्ड डेभिएसन भनेको 8944.27, 8944.27, 8944.27 छ। अब यो क्यालकुलेसन गर्नु पर्यो, यो पनि माइनसमै आउँछ होला। हेर्नु त, यहाँ 20,400 छ, यहाँ 50,000 छ भनेपछि पक्कै पनि यो माइनसमा आउँछ। कति आउँछ हेर्नु ल, 20,400 माइनस 50,000 गर्दाखेरि यो यति आउँछ, भागा 8944.27 गर्दाखेरि यो आउँछ 3.3, हेर्नु त माइनस 3.30 आउँछ। यसलाई माइनस 3.31 बनाइदिउँ ल, माइनस 3.31 बनाइदिउँ है। यो माइनस 3.31 आयो। अब यो जेडको भ्यालु लेख्दाखेरि हामीले जहिले पनि प्लसमा लेख्नुपर्ने हुन्छ, त्यही भएर यसलाई मोडुलस लगाइदिने। Z modulus is equal to 3.31 प्लसमा गयो है त, यसरी लेख्नु पर्यो, ठिक छ। र जेडको भ्यालु सुरुमा क्यालकुलेसन गर्नु पर्थ्यो, मैले यो नर्मल डिस्ट्रिब्युसन कर्भ नै सुरुमा बनाएछु। ल अब हामीले क्यालकुलेसन गऱ्यौँ। अब हेर्नु त जेडको भ्यालु माइनस आएको छ नि त 3.31। यो चाहिँ हामीले किन गरेको अरे, पछाडि त्यो नर्मल डिस्ट्रिब्युसन टेबलमा चाहिँ यो माइनसमा भ्यालु हुँदैन क्या, त्यही भएर यसरी गरेको, ठिक छ। ल ल अब यहाँनिर हेर्नु है त, यहाँनिर हेर्नु त जेडको भ्यालु 3.31 माइनसमा आएको छ। माइनस भनिसके पछाडि कता हो? माइनस भनिसके पछाडि यतातिर पर्ला होइन। यो जेडभन्दा यता प्लसको साइड हो, यो पोजिटिभ साइड हो, यो नेगेटिभ साइड हो। यो हेर्नु त 0.5 हो, यो 0.5 हो, किनकि यो बिचमा काटेको छ नि त। यो होल एक भाग थियो, एक भागलाई बिचमा काटेपछि यहाँदेखि यहाँसम्मको भाग 0.5 भयो, यहाँदेखि यताको भाग 0.5 भयो। जेडको भ्यालु 0 यहाँनिर छ बिचमा, यहाँनिर बिपी भनेको 50,000 छ, यो औसतको बिपी। अनि हेर्नु त जेडको भ्यालु भनेको कति आएको छ? जेडको भ्यालु भनेको 3.31 आएको छ माइनसमा, भनेपछि माइनस कता पर्ने भयो? यहाँदेखि यता माइनस पर्छ कि यता माइनस पर्छ? अभियसली पनि यो माइनसको साइड हो भनेपछि यतातिर माइनस पर्ने भयो। 3.31 आएको छ। अब 3.31 कहाँ पर्छ मलाई थाहा छैन, मैले अन्दाजमा यहाँनिर लगाइदिएँ अरे z is equal to 3.31, यो माइनस 3.31 चाहिँ यहाँ पर्छ। यो माइनस लेखिराख्नु पर्दैन है, किनकि यो यहाँदेखि यताको भाग भनेको माइनसको हो नि त, तर माइनस लेखिराख्न आवश्यक छैन। 3.31 यहाँनिर हामीहरूको एक्स भनेको कति छ? एक्स भनेको 20,400 छ। ल यसरी हामीले गर्नु पर्यो। अब क्वेसनले सोध्न चाहिँ के सोधेको त्यो ध्यान दिनु है। क्वेसनले के सोधेको छ हेर्नु त, क्वेसनले भन्दैछ probability of sales being at least BP for A, ए को लागि चाहिँ एटलिस्ट बिपी वाला थियो, and at most BP for B. अब बी को लागि चाहिँ एट मस्ट बिपी भनेको बढीमा चाहिँ बिपी जति हुनु पर्यो क्या, बढीमा बिपी जति हुनु पर्यो, त्योभन्दा बढी हुनु भएन है। हेर्नु त हामीहरूको ब्रेक इभन पोइन्ट 20,400 छ, बढीमा चाहिँ यति हुनु पर्यो है, बढीमा यति हुनु पर्यो, बढीमा यहाँसम्म जानु पर्यो, योभन्दा माथि जानु भएन क्या, बुझ्नुभयो नि। प्रोभाबिलिटी अफ सेल्स हामीलाई सोधेको थियो, probability of sales being at most BP, at मस्टको अर्थ बढीमा, बढीमा यहाँसम्म चाहिँ जानु पर्यो। एटलिस्टको अर्थ चाहिँ कम्तीमा त्यति हुनु पर्यो, त्योभन्दा बढी भए पनि हुन्छ। एट मस्टको अर्थ चाहिँ बढीमा यहाँसम्म जानु पर्यो, योभन्दा बढी चाहिँ जानु भएन, योभन्दा कम भए पनि हुन्छ भन्नु खोजेको ल। भनेको यताको भाग हामीलाई सोध्यो, यसले यताको भाग चाहिँ हामीलाई सोध्यो, यताको भाग चाहिँ हामीलाई सोधेको। एट मस्ट भनौँ भने चाहिँ बढीमा यहाँसम्म जानु पर्यो, यो बिपीसम्म जानु पर्यो, योभन्दा बढी चाहिँ जानु भएन, योभन्दा कम्ती गयो भने चाहिँ हुन्छ। अनि एटलिस्टको अर्थ कम्तीमा त्यति जानु पर्यो, बढीमा जति गए पनि हुन्छ भनेको। यो भागको हामीलाई भ्यालु चाहियो है। अब जेड टेबलले दिने भ्यालु भनेको के हुन्छ अरे? जेड टेबलले दिने भ्यालु भनेको जहिले पनि हामीले क्यालकुलेसन गरेको जेडदेखि जेड जिरोसम्म हुन्छ। अब हामीलाई जेड टेबलले दिने भ्यालु भनेको यहाँदेखि यो लाइनदेखि यो जेड जिरोसम्मको हुन्छ क्या, हामीलाई यतिको भ्यालु दिन्छ। अब यो 0.5 यतादेखि यताको भाग भनेको 0.5 हो, यो यहाँदेखि यहाँसम्मको 0.5 हो। अब यहाँको भ्यालु आयो भने 0.5मा यो घटाइदियो भने यताको भ्यालु आउँछ होइन र। ल अब हामीले नर्मल डिस्ट्रिब्युसन हेरौँ त, टेबल 3.31मा हेर्नु पर्यो। 3.31 यहाँ माइनसमा दिएको हुँदैन, त्यही भएर हामीले मोडुलस लाएर प्लसमा लागेको हो। ल 3 पोइन्ट कति थियो? 3.31, 3.3 हेर्ने यो लाइनमा 3.3 यहाँ छ, 3.3 अनि 1 यहाँ छ होइन, 1 भनेको यो हो कि होइन, यो जिरोको 3 पोइन्ट, यो दुईवटा अगाडि हेऱ्यो, यो पछाडिको एउटा यहाँ हेर्ने, तल हेर्दै हेर्दै आउने 3.3 यहाँ छ, 3.31 भनेको 0.49953 रहेछ, 0 पोइन्ट यही हो नि होइन, 3 पोइन्ट कति हो? 3.31, 3.3, 3.31 हेर्नु पऱ्यो है, 0.49, 0.49953 होइन त। ल यो कति छ? यो भनेको हामीहरूको 3.31मा हेर्दाखेरि, 3.31मा हेर्दाखेरि, 3.31मा हेर्दाखेरि 0.49953, 0.49953 छ। ल यसरी हामीले हेर्नु पर्यो है त। ल यहाँसम्म तपाईँहरूले बुझ्नुहुन्छ, त्यस्तो केही पनि समस्या भएन तपाईँहरूलाई, यो समस्याको विषय पनि होइन र समस्याको विषय यसलाई बनाउनु पनि भएन है त। ल अब यति गरिसके पछाडि हामीले के गर्नु पर्यो भनेदेखि यसको भ्यालु निकाल्नु पर्यो, निकाल्न सकिहालिन्छ, त्यस्तो अप्ठ्यारो केही पनि छैन है त। ल अब हेर्नु त, यहाँनिर तपाईँले के गर्नु पर्यो त, चाहिएको भ्यालु भनेको त यहाँदेखि यहाँसम्मको हो नि त, हामीलाई यहाँदेखि यहाँसम्मको भ्यालु 0.5 हुन्छ होइन, हेर्नु न यो बुझिहालिन्छ नि, यहाँदेखि यो सबै भ्यालु 0.5 हो। अब यहाँको भाग घटाइसके पछाडि होइन, यहाँदेखि यहाँसम्मको भाग घटाइदियो भने यताको भाग आउँछ कि आउँदैन? यो होल भ्यालु यहाँदेखि यहाँसम्म 0.5 हो, यो बिचको भाग घटाइदियो भने यताको भाग आउँछ है। यसरी तपाईँहरूले गर्नुपर्ने हुन्छ है त। ल यो तरिकाबाट तपाईँले बुझ्नु होला, त्यस्तो अप्ठ्यारो केही पनि छैन, एकदमै सिम्पल छ। अब यहाँबाट हामीले के भन्नु पर्यो भनेदेखि from Z table, FROM from Z table, from Z table the area, AREA area, the area between Z0 to Z 3.31, 3.31, 3.31, एकछिन पर्खिनु ल, 3.31 हामीले के लेखेको थियौँ? 3.31 is कति हो त? Is 0.49953। Therefore the probability of sales being at most BEP is के गर्नु पर्यो? घटाइदिनु पर्यो। 0.5 minus 0.49953 घटाइदिनु पर्यो। कति आउँछ? त्यो नै हामीहरूको एन्सर हुन्छ। 0.5 minus 0.49953 गर्दाखेरि यो 0.0047 आउँछ। इन्टु 100 गरिदिनु पर्यो। यो भनेको 0.0047 पर्सेन्टेज हुने रहेछ है। यो आउँछ 0.00047 आउँछ अर पर्सेन्टेजमा लाँदाखेरि 0.047 पर्सेन्टेज हुन्छ। ल, यसरी तपाईँहरूले यो टाइपको क्वेसन्सहरू चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। I hope बुझ्नुभयो होला। त्यस्तो नबुझ्ने भन्ने कुरा यहाँनिर केही पनि छैन। तपाईँहरूले एट मस्ट, एट लिस्ट भनेर दियो भने, लेस देन भनेर दियो, मोर देन भनेर दियो भने, बिट्विन भनेर दियो भने कसरी गर्ने भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है त। अब यहाँनिर हामीहरूको एन्सर चाहिँ हल्का मिस्टेक भयो जस्तो लाग्यो। 0.05 पर्सेन्टेज दिएको छ यसले। हामीहरूको आएको छ यो 99.2% त अहिलेको राइट थियो। यहाँ चाहिँ अलिकति कतातिर रङ भएछ त? कुन साइडमा हामीहरूको रङ भएको छ? यसले रङनिर दिएछ। अब यो कहाँनिर रङ भयो फेरि खोज्नु र प्रोसेस मैले तपाईँहरूलाई भनिदिएँ होइन, कता के मिस्टेक भएको छ तपाईँले पत्ता लगाउनु ल। अब यो थ्योरी क्वेसन चाहिँ तपाईँले बुकबाट हेर्नु होला। बुकबाट हेर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ, अथवा तपाईँहरूले सोलुसन लिनुभएको छ भने सोलुसनबाट हेर्नुभयो भने पनि झन् राम्रो हुन्छ है त। हेर्नु त यो कहाँ मिस्टेक भयो? यो हामीहरूको 3.31 नै आउँछ नि होइन। 3.31 भनेपछि 3.31, 3.3 यहाँ पऱ्यो, यो 0 भयो, 1 1 भनेपछि त यहीँ हुन्छ त। 3.31, 0.49953, 0.49953। ठिक छ। यो अब कता मिस्टेक भयो कहाँ खोजिराख्नु होइन। जे होस् मैले तपाईँहरूलाई प्रोसेस चाहिँ भनिदिएँ, प्रोसेस चाहिँ फलो गर्नु पऱ्यो। यो प्रोसेसबाट तपाईँले गर्नुभयो भने हुन्छ है त। ल, आजलाई हामी यति नै गर्छौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको त्यो घन्टीलाई पनि अन गर्नुहोला। आजको लागि चाहिँ हामी यति नै गर्छौँ। See you in the next video है त।